सो हाम्रो ब्लाइन्ड डेटको फिनाले पनि नजिकै सक्यो र नजिकिने क्रममा डिरेक्टर सरले सबै कपालहरूसँग गफ गर्ने क्रम जारी छ। दिप्लव र मुस्कानसँग गफ गरिसक्नुभयो, ब्रेकअपै हुन्छ जस्तो छ लगभग लगभग। अनि हाम्रो रामुजी र सुवेक्षासँग पनि गफ गरिसक्नुभयो, सुवेक्षाको मायामा खोट देखिएको छ। र आज चाहिँ हाम्रो दुईटा कपाल गुरु र हर्लिन र अब हाम्रो यो ह्यान्सी र श्रुतिसँग चाहिँ आज डिरेक्टर सरले गफ गर्दैछन्। अब के कुरा निस्किन्छ है, रियल लभ छ कि फेक लभ छ, के निष्कर्षमा निस्किन्छन् डिरेक्टर सर, त्यो कुरा जान्नको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ। ए
नमस्ते सर।
नमस्ते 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 सर, धेरै दिनपछि देख्न पाइयो।
हर्लिन र गुरु,
त्यही भएन,
कहाँ थियो दुईजना? कहीँ घुम्न गएको थियो?
त्यही त हर्लिन त पुरा घुमेर आएको जस्तो देखिरहेको छ त नि।
गएको थियौँ, घुम्नु पऱ्यो नि आज।
कहाँ गएको?
त्यही त,
त्यस्तो त त्यति धेरै त गएको छैन, अलिअलि।
यसो हेर्दा त हर्लिन एक्लै घुमेकी हो, गुरुलाई लिएर घुम्न गएकी हो जस्तो चाहिँ लागेन। हर्लिन च्वाक भएर हिँडेकी पक्कै पनि अर्को केटा पटाउनलाई हो। गुरुसँग जातै मिलेन भनेदेखि यिनीहरू खासै खासै मिलेको जस्तो मलाई लाग्दैन।
अलिअलि अलिअलि भने कता टाढै?
नै त्यस्तो टाढो त गएको छैन, म बसेकोतिर बोलाएको थिएँ एक दुईचोटि।
एक दुईचोटि मात्रै? ठिक छ ठिक छ। अब यस्तो हो, मैले यहाँ बोलाउनुको कारण के भन्दाखेरि अब फाइनल आउँदैछ। अब फाइनलमा अब एवार्ड के दिने, कसो दिने, कसलाई दिने, के दिने होइन, अब दुईजनाको माया पिरती कस्ता छन्, के गरिरहेका छन् होइन, अब ट्रु लभ हो कि फेक लभ हो भनेर चेक गर्नुलाई मैले बोलाएको।
त्यही त, यिनीहरूको फेक
गुरु
हजुर
ट्रु ट्रु थियो तर अलिअलि फेक।
तुरुक्क गरेर आइयो।
आयो।
के गरेर आइयो?
गुरु तुरुक्क गरेर आइयो।
हजुर
तुरुक्क गरेर आइयो भने के सु सु
किन यहाँ गाह्रो हुन्छ भनेर हो?
अलिक धेरै टाइमसम्म बस्नुपर्छ भनेर।
ए ठिक छ ठिक छ, ल ठिक छ।
ए सु गरेर आएछ क्या डिरेक्टर सरको आउनुभन्दा अगाडि।
कसैको पसिना छुटिरहेछ होइन, पिसाब लागेको छ भने गरेर आए हुन्छ, नभए फेरि
छैन छैन, अब त्यस्तो केही छैन।
छैन
छुट्न सक्छ।
त्यो अहिले फेरि सु आउन सक्छ, गु आउन सक्छ डिरेक्टर सरको कुरा सुनेर।
छैन सर, त्यस्तो
अनि के छ दुईजनाको मजाको चलिरहेछ माया? तिमीहरूको ट्रु लभ हो कि फेक लभ हो?
मबाट चाहिँ ट्रु नै हो, अब ऊबाट चाहिँ थाहा भएन सर।
कस्तो ऊबाट चाहिँ थाहा भएन
होइन, उसले पनि मलाई माया गर्छ, तर उमा हिम्मत छैन जस्तो लाग्छ।
मलाई। तिमीबाट चाहिँ डाउट लागिरहेको
त्यही त, यस्तो राम्री राम्री भएर घुम्न जान्छ।
सोको लागि प्रिटेन्ड त गरे होइन नि।
है। त्यस्तो केही होइन, यस्तो हो, मनमा माया छ दुवैजनाको होइन, त्यही हो।
ठिक छ, अब
अब त्यहाँभन्दा के बढी भन्नु र,
बिहे गरिन्छ,
हेर भाग्यको खेल हो।
कस्तो भाग्य खेल्ने खेल्ने आफू अनि भाग्यलाई दोष दिने।
हुन पनि होइन, खेल्ने त मै हो, खेलाडी त मै हो, तर पछिको कुरा अहिले नभनौँ भन्ने कुरा हो नि त।
कति खेलियो?
त्यो त कहाँ यहाँ खुलाउनु तिम्रो
यसको मतलब यसले मलाई बिहे गर्दैन,
त्यही त नि,
के भन्छ यार, तिमीलाई मैले खेलाएको मात्र हो त, बिहे गर्ने हो त?
थाहा छ।
त्यही त।
पछिको कुरा,
अस्ति अस्ति चाहिँ तिमीलाई म बिहे गर्छु, घर लान्छु, आमाबाउसँग भेटाउँछु भनेर सँगै सुत्न जान खोज्थ्यो, टाँसिन जान खोज्थ्यो भनौँ न। अनि अहिले त डिरेक्टर सरले बिहे गरिन्छ नि भन्दाखेरि खै हेरौँ भाग्यको खेल हो। ओ my gas,
पछिको के कुरा त नि,
बुझ्दै बुझ्नु कुरा बुझ्नु।
होइन यस्तो हो, अब अहिले नै हामी बिहे गर्छौँ भनेर पनि बिहे हुने होइन होइन, त्यो तिमी र म भर पर्ने कुरा हो होइन। अहिले म यो गर्छु भनेर पछि गएर त्यही सक्सेस हुन्छ भन्ने हुँदैन नि त, बुझ्यौ?
त्यही
पछि कुरा पछि हुन हुन्छ होइन, हामीमा भर पर्नुपर्छ जे कुरा पनि कन्फिडेन्स चाहिन्छ, बुझ्यौ?
ल ठिक छ, तिम्रो झगडा नगर, जति झगडा गर्नु छ बाहिर गर्नु होइन।
त्यही त, त्यही त।
अब के छ, दुईजनाले फ्यामिलीहरू भेटाउने त्यस्तो केही गरेको छ कि छैन अहिलेसम्म?
छैन,
छैन छैन
भेटाउने त्यस्तो केही छैन।
म त रेडी छु, तर अब
हर्लिन
छैन।
ऊ छैन।
फोन कलले नै काम पुग्यो।
हर्लिन रेडी छ
म त रेडी
फ्यामिली कहाँबाट भेटाउनु, फोन कलले नै होइन। कुन जातकी छोरी हो, केटी हो छोरा भन्दाखेरि त अनि बाहुन कि नै हो नि, कहाँ अरू हेर्छु त भनेदेखि चाहिँ कुरा बिग्रियो। त्यहाँ
छु,
भेटाउन? ठिक छ,
तर फर्स्टमा चाहिँ उसले भेटाउनुपर्छ अनि मात्रै म।
ल ठिक छ। भेट्ने कुरा त कसले भेटाउला के भेटाउला त्यो आफ्नो ठाउँमा छ। हर्लिनले चाहिँ एकचोटि मम्मीलाई फोन गरेर ज्वाइँ भेट्यो, अब म सँगै आउँदैछु, तपाईँले स्वीकार्नुपर्छ भनेर भन्नु पर्यो।
बिहे गर्छु
ल
भन्नु पऱ्यो फोन गरेर। यास गर्न सक्छ त हर्लिनले?
घरमा फोन गरेर
बोल्ला एक गाली गर्नु होला।
फोन बाहिरै छ,
या छ या
होइन, देखिराख्नु भएको छ नि त। अब कतिको सत्य बोल्या हो भन्ने कुरा।
देख्नु त देख्नु भएको छ, यसमा सिम छैन क्या।
कतिवटा फोन हो? आमामा दुईवटा फोन बोक्दिरहेछ। केटीहरूले दुईवटा फोन किन बोक्छन्? एउटा फोनमा चाहिँ hi hello messenger chat Viber WhatsApp you know, अनि अर्को फोनमा चाहिँ SIM you know, SIM for main chicks, Messenger for WhatsApp for Viber for side chicks, समझ रहे हो? दुईटा फोन किन बोक्छन् केटीले?
मलाई त लाज लाग्छ।
माया गर्छौ नि गुरुलाई, माया गर्छु नि।
माया त गर्छु तर कस्तो लाज लाग्छ फर्स्टमै, मैले त भनेकै छुइनँ अहिलेसम्म।
ल गुरुले माया गर्छ हरिलाई?
गर्छु।
घरबाट सपोर्ट छ?
छैन,
घरको सपोर्ट अलिकति अहिले बिचमा आएर प्रब्लम भइरहेछ घरको चाहिँ होइन।
नभएरै यहाँसम्म पुग्यो।
भोलि गएर घरले मान्नु भएन भने एक्सेप्ट गर्छु, बिहे गर्छु, माया गर्छु।
त्यही त नि,
मेरो मम्मी आशमा बस्नुहुन्छ साँच्ची भनेको, लास्टमा ऊबाट धोका भयो भने।
के भयो त, के भयो त, गरौँ न, म सुन्न चाहन्छु।
के भन्नु हुँदो रहेछ मम्मीले?
ओके,
गरी गरी हर्लिने त गरी
कतिको झुट बोल्दो रहेछ भनेर
मलाई केही फरक पर्दैन। यस्तो हो नि त, उहाँले मम्मीहरूले सबै हेरिराख्नु भएको छ होइन, अनि त्यसपछि यस्तो यस्तो छ किन भनेर गाली गर्नु होला।
ल एकचोटि भनौँ, यस्तो छ मम्मी पहिला खाना खानुभयो के खानुभयो भने सोध्नु, खाना खानुभयो सोध्नु, के गर्नुभयो भनेर सोध्नु, म आउँदा एक्लै आउँदिनँ है, ज्वाइँले आउँछु भनेर
के के भन्नुभयो नि?
ज्वाइँ लिएर आउँछु भन्ने टाइपको कुरा गर्नु पर्यो।
सोध्नु। अनि त्यसपछि भेट्न चाहनुहुन्छ उहाँ पनि भने अनि यसो गफ गर्नु, लास्टमा उहाँलाई फोन दिनु क्या।
कुरा के हुन्छ? उठ्यो phone उठ्यो,
लाउड स्पिकर, लाउड स्पिकर
कहाँ हो त?
यहीँ हो,
मम्मी
हेलो।
यहीँ हो, यहीँ हो।
के गर्दै हुनुहुन्छ?
ए घरमा के गर्नु र?
खाना खानुभयो? खाना रेडी भयो कि नै? के गर्दै हुनुहुन्छ भनेको के?
के
ए के गर्नु र, झन् भर्खर ड्युटीबाट आएको भन्दैछु झन्। अन्त कहाँ हो अनि?
म यता
बाहिर?
बानेश्वरमा छु।
ए अनि आज कान्छीको बर्थडे नमनाउने?
बर्थडे म आउँदैछु, बहिनीको बर्थडे म सेलिब्रेट गर्नुपर्छ। म आउने बेला एक्लै आउँदिनँ है,
आउने बेला एक्लै आउँदिनँ।
म आउने बेला एक्लै आउँदिनँ है, तपाईँको ज्वाइँ लिएर आउँछु।
कुरा नगर, कुटाइ खान्छस् तैँले रे।
कान्छी रिसाले यहाँ बम भइरहेछ।
बर्थडेको कुरा।
म आउँदैछु कि अब आधी घन्टाभित्र आउँछु।
ए हरिणको बहिनी रहेछ।
अनि के केक पनि ल्याइदिने?
जोइसँग कुरा गरौँ न।
अँ म लिएर आउँछु। मम्मी तपाईँ ज्वाइँसँग बोल्नु ल।
ला
के भयो?
के भनेको अरे?
तपाईँ ज्वाइँसँग बोल्नु के?
यहाँ मोबाइलमा माइजूको फोन आयो।
यस्तो भयो कि उता फोन आयो, फोन आयो, अर्को फोन आयो।
नहुने नहुने बोल्छस् त।
ट्रस्ट नै गर्नुभएको छ।
नहुने नहुने बोल्छस् त अरे आमाले।
थाहा है अलि
खाला चाहिँ अलि होस गर रे।
म सिरियस भएर भनिरहेको छु कि तपाईँलाई।
हो, थाहा छ मलाई।
ल बोल्नु है,
नहुने नहुने कुरा नगर, कुनै खाला फेरि।
तपाईँको घर आइज रे।
बोल्नु के तपाईँ कस्तो हो र?
त्यही त नहुने कुरा गर्छ।
अब यस्तो देखेँ मैले, अब गुरुको घरबाट पनि सपोर्ट छैन होइन, अब हर्लिनकोबाट पनि खासै धेरै सपोर्ट जस्तो मैले देखिनँ।
हरिण घरबाट पनि सपोर्ट छैन। त्यो त किनभने अब ब्लाइन्ड डेट त हेर्छन् आफ्नो छोराछोरी कुन सोमा गएको छन् भनेर, कोसँग लागिरहन् भनेर त थाहा हुन्छ हेर्नुहोस् क्लिप्सहरूले गर्दा होइन। नहुने कुरा नगर भेटलिस् भन्नुको मतलब त अब हर्लिनको मम्मी पनि पोजिटिभ देखिएन है गुरुसँग।
त्यही भएर अलिकति चाहँदा चाहँदै पनि होइन कहिलेकाहीँ भाग्यले हुन दिँदैन क्या। मैले यस्ता कपालहरू धेरै देख्छु, एकअर्कालाई खतरा माया गर्छन्, धेरै माया गर्छन्, तर हुन्छ नि घर परिवारले सपोर्ट नगरेर होइन भाग्यले नै उनीहरूको साथ दिँदैनन् क्या। त्यस्तो चाहिँ फिल गरेँ। ल मैले एउटा क्वेसन सोधेँ, भोलि गएर हरिणको परिवारले पनि मानेन होइन, अनि गुरुको परिवारले पनि मान्नु भएन भने साथ छुट्छ कि छुट्दैन?
भागेर बिहे गर्नु पर्यो कि छुट्छ
यस्तो हो, म मेरो तर्फबाट म त मनाउन सक्छु होइन, तर उसको फ्यामिली हेर्ने हो भने चाहिँ अलिकति
उसको कुरा म उसलाई सोध्छु,
जातको कुरा लिएर?
ए मेरो तर्फबाट त मैले कन्भिन्स गराउन सक्छु।
गुरुको
मेरोबाट त अलिक गाह्रै छ,
सिधै त्यस्तो भन्छ।
गाह्रै छ फ्यामिलीसँग चाहिँ होइन, फ्यामिलीलाई बुझाउन गाह्रो छ।
फ्यामिलीलाई छोड्न नि सकिँदैन, उसलाई छोड्न नि सकिँदैन। अब यहाँभन्दा पछि अब एउटा अब राम्रो साथीभाइ अरू के नै हुन सकिन्छ होला
ला
मतलब दुईजनाको कपाल छुट्छ।
अनि फिनालेमा आएर राम्रो साथीभाइ के नै हुन सकिन्छ र भन्छ त नि, फिनालेको एक दिन अगाडि आएर। समझ रह्यो? यहाँ पनि ब्रेकअप। मैले त पहिले भनिदिएँ, तपाईँहरूले मेरो रियाक्सन भिडियो हेर्नुहुन्छ भने त मैले एनालाइज गरेको कुराहरू सबै ठ्याक ठ्याक मिलिरह त।
भन्नै सकिँदैन। अब खै अब यस्तो भयो क्या, बिचमा फ्यामिली बाहेक अरू कुनै कुरा आएको भए लड्न सकिन्थ्यो होला सायद होइन, फ्यामिलीसँग त लड्न सकिँदैन नि त।
ठिक छ, त्यहाँ अगाडि
अब म चाहिँ सबैभन्दा माथि फ्यामिलीलाई नै मान्छु होइन, अनि त्यही भएर अब बाबुआमाको विपरीत जान पनि सकिँदैन।
त्यही त, सबै फ्यामिली नै हो।
खै के गर्ने गर्ने,
ल ब्रेकअप। साथी राम्रो साथी हेर्नु त,
मायामा केही न केही कुराहरू तगाएर बनिँदो रहेछ।
एक वर्ष रिलेसनसिप बस्यो, लास्टमा त हामी एउटा राम्रो साथी भए के नै भन्न सक्छौँ र पो भन्छ त।
क्या बाबा भगवान हो, म यो मान्छु, जिन्दगी जिउने त तिमीले हो नि त
त्यही त, त्यही त,
मैले हो
होइन। भोलि गएर बाबाआमा कति वर्ष हामीसँग साथमा हुन्छन् त्यो ध्यान दिनु पर्यो। तिमीले के गरिरहेको छौ त्यो तिमीलाई थाहा छ कि गल्ती गरिरहेको छौ कि सही गरिरहेको छौ, तिमीलाई थाहा छ।
यस्तो हो क्या, मैले साथ दिने भनेर मैले बाबुआमालाई रुवाउन पनि त मिलेन नि, जति बाँच्नुहुन्छ।
बाबाआमालाई रुवाउने भन्ने होइन, तिमी मर्दो हो भने नि बाबाआमालाई र आफ्नो माया गर्ने मान्छेलाई मिलाएर राख्छु कि
ल म मर्दो भनेर मैले यदि बिहा गरेर मेरो बाबाआमा मर्नु भने त्यहाँ मैले मर्दाखेरि 100% मेरो हुन्छ।
त्यस्तो हुँदैन। बाबुआमा मर्ने भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि नि होइन, त्यो एकदम बेग्लै कुरा हो क्या। अब हुन्छ नि यो केटाले आयो भने म यस्तो गर्छु उस्तो गर्छु भन्ने कुरा त्यो तिम्रो हातमा हो क्या, कतिको कन्भिन्स गर्न सक्छु भनेर। कि तिमीलाई थाहा थियो कि सुरुमा होइन हरिणलाई एक्सेप्ट गर्दाखेरि यस्तो हुन्छ, बाबुआमाले यस्तो भन्छन् भनेपछि माया अगाडि नबढाएको भए राम्रो हुन्थ्यो
यस्तो हो क्या
त्यही त नि,
हुन्थ्यो।
होइन।
अब त्यो यस्तो भयो, मैले नि सोचिनँ।
आउट भए भए हुन्थ्यो।
अब हामी त अब हामी अहिलेको जेनेरेसनको मान्छे, कास्टहरू हामीलाई फरक पर्दैन, ऊ र म मजाले बिहा गर्न पनि सक्छौँ होइन। अब फ्यामिलीमा प्रब्लम आएपछि त अब फ्यामिलीले अब यदि बिहा गरिस् भने अब घर नआइज, म हामीबाट टाढा भयो भनेपछि त त्यो त अब फाल्टै बेग्लै कुरा भयो नि त। अब तपाईँले भने जस्तै तिमीले जिन्दगी बिताउनु उसँग हो, अब बाबुआमा कति देर बाँच्नुहुन्छ भन्ने कुरा त्यो चाहिँ मलाई एकदम नराम्रो लाग्यो। जति बाँच्नुहुन्छ बाबुआमालाई दुखी त देख्न सकिँदैन नि, खुसी नै हो बाबुआमा, बाबुआमाको आँखाबाट कहिले आँसु नझरोस् भन्ने चाहना त हुन्छ नि छोराछोरीमा। जुन बाबुआमालाई पनि छोराछोरी खुसी हुन् भन्ने हुन्छ, छोराछोरीलाई पनि बाबुआमा खुसी हुन् भन्ने हुन्छ होइन।
त्यो त हो।
मतलब त यस्तो हो, अब बुवा आमालाई चित्त नबुझेसम्म बिहे गरिँदैन।
अब
जस्तो बुवा आमालाई अब भोलि गएर ल छोरो 35 वर्ष पुग्यो, 40 वर्ष पुग्यो, तर पनि बुवा आमा चित्त बुझेन, अब भाग्यको के छ र होइन, भर होइन, भोलि जे पनि हुनसक्छ, भोलि नै बिहे पनि हुनसक्छ, त्यस्तै 40 वर्षमा बिहे नहोला रे होइन, त्यो बेलासम्म भएन भने जस कुँवारै बसिन्छ।
होइन त्यस्तो पनि होइन, म मेरो
उसको बाबाआमालाई चित्त बुझ्नको लागि उसको कास्टको भए पुग्छ क्या, त्यति नै हो।
ए
कास्ट मिलेन, जातै मिलेन, कुरा त्यही हो।
त्यो पनि उसको कुरा पनि ठिक हो। बिहे गर भनेर त अहिले पनि घरबाट भन्नुभएको छ, बिहे गर बिहे गर भनेर बारम्बार भन्नुभएको छ होइन। बिचमा अब खै अब के भन्नु,
जिन्दगीमा खुसी हुनु कतिको मतलब राख्छ?
म त जिन्दगीमा खुसी एकदम खुसी हुन्छु, जे कुरामा सानो सानो कुरामा
अहिले खुसी छौ?
म दुखी कहिले पनि हुँदिनँ, खुसी नै हुन्छु। अब अलिकति उसको मेरो कारणले अलिकति जे भए पनि माया हुन्छ क्या, तपाईँको जस्तो जे भए पनि मनमा माया हुन्छ क्या, जसरी पनि म माया गर्छु, उसले के गर्छ थाहा छैन होइन, मनमा माया जस्तो जे दुश्मन जति नराम्रो ठाने पनि मनमा माया हुन्छ क्या होइन। अलिकति मेरो फ्यामिली सपोर्ट भएको भए मैले गर्न पनि सक्थेँ। अब मेरो फ्यामिलीबाट मात्रै हेरेर भएन, उसको परिवारले मलाई एक्सेप्ट गर्छ भन्ने के ग्यारेन्टी छ? छैन नि। मैले मात्र एक्सेप्ट गर्छु, मेरो परिवारलाई मात्र नराम्रो भन्न पनि मिल्दैन नि त होइन।
मैले नि यस्ता धेरै कपालहरू देखाएको छु कि कास्ट प्रब्लमले होइन टुटेका 12 वर्ष 13 वर्ष 14 वर्ष
उसको
हो,
होइन टुटेका पनि देखाएको छु, र यस्तो कपालहरू पनि देखाएको छु कि 5 वर्ष 6 वर्ष 10 वर्ष लभ गरेर होइन परिवारसँग जुधेर समाजसँग जुधेर एकअर्काको भाका पनि देखाएको छु क्या। अब कुन वर्गमा पर्ने भन्ने कुरा हुन्छ।
हुन्छ
मैले यस्तो पनि मान्छे देखेको छु कि पहिला एक्सेप्ट नगर्ने यस्तै भन्ने होइन, पछि गइसकेपछि होइन जब एकअर्कालाई चिनिसकेपछि होइन ओहो कति राम्रो बुहारी रहेछ होइन।
पछि एक्सेप्ट गर्ने, बिहे गरिसकेपछि।
कास्ट भन्ने कुरा त एउटा मान्छेले बनाएको परम्परा, मान्छेले बनाएको कुरा त हो नि होइन।
हो
होइन भन्छ नि त्यो काटेपछि राति रगत आउँछ, त्यो कुरा डायलग धेरै पुरानो भयो। तर पनि मैले भने नि खुसी हुने कति मतलब लाग्छ, दुईजना सँगै हुँदाखेरि एकअर्कासँग होइन मनमुटाव हुँदैन, संसारको सबभन्दा खुसी मान्छे लाग्छ होइन, बाहिर दुनियाँको मतलबै लाग्दैन भनेपछि म चाहिँ के भन्छु भन्दाखेरि नि एकचोटि आफूलाई ट्राई दिनुपर्छ जस्तो मलाई लाग्छ है।
भोलि गएर एउटा केटीसँग बिहे होला अरे ल गुरु है, अनि त्यसपछि त्योसँग दिनरात झगडा कुरै नमिल्ला अरे भनेपछि नि त्यो जस्तो नर्क जिन्दगी नि, कुकुरको जिन्दगी नि तिम्रो बाहेक कसैले भोग्दैन नि फेरि। यति कुरा पनि याद राख्नु नि फेरि होइन। त्यही भएर आफ्नो मनको कुरा पनि सुन्नु सबै चाहिन्छ होइन। बाबुआमालाई पनि रेस्पेक्ट गर्ने, सबैलाई रेस्पेक्ट गर्ने, त्यो केटा मान्छेको खुबी भन्छु कि म कसरी मिलाउनु सक्छ होइन। सबैले सक्दैनन्, म बुझ्छु पनि होइन। कहिले भाग्यलाई पनि दोष दिनुपर्छ, तर कति कुरा भाग्यमा लेखिएको हुँदैन नि त, आफूले पनि त कोर्नु पऱ्यो नि त होइन। अब हर्लिनले मनाउँछु भनेको छ, हर्लिनले लगभग लगभग छोडिदिनु भनेको छ। अब तिम्रो केसबाट चाहिँ अलिक बाबुआमाबाट अलिक प्रब्लम आयो भन्ने होइन, अब यस्तो कुराहरू उठिरहेको छ। अब मैले चाहिँ यो सोमा चाहिँ अब भने नि, अब फेक टाइटल दिएर केही पनि हुँदैन है। अब ब्लाइन्ड डेट होइन, सिजन 2मा एवार्ड दियो, सिजन 1मा एवार्ड दियो, यो सिजन 3 चलिरहेको छ होइन। अनि त्यसो एवार्ड दिनलाई गलत मान्छेलाई नजाओस् भनेर मात्रै मैले बुझ्न खोजेको हो होइन। कि जिन्दगीमा लभै गरेर बस्ने, बिहे नै नगर्ने रोनाल्डो जस्तो, कि बच्चा पनि पाउने सबै पाउने बिहे चाहिँ नगर्ने,
बिहे नगर्ने। रोनाल्डोले बिहे गरेको छैन नि साँच्ची, बिहे नगरिकन तिनवटा बच्चा भइसक्यो के अरे जर्जिना भन्ने बुढी छे र च्वाक छे, तै पनि बिहे चाहिँ गरेको छैन रोनाल्डोले है।
त्यस्तो पनि
किन होला बिहे नगरिकन बच्चा पाइसक्यो? सायद अब बिहे गरिहाल्यो भने चाहिँ केटीले छोडेको खण्डमा आधी सम्पत्ति दिनुपर्छ भनेर चाहिँ रोनाल्डोले बिहे नगरेको होला मेरो विचारमा, किनकि बाहिर विदेशतिर पनि छ क्या यो रुल, डिभोर्स भयो भने चाहिँ केटाको आधी सम्पत्ति केटीले चोइट। अब रोनाल्डोको त कति छ सत्य छ सम्पत्ति, एउटा केटीलाई बिहे गरेर त्यसलाई आधी सम्पत्ति किन दिनुपर्छ? मलाई माया गर्छ भने त बिहे नगरी पनि सँगै बसिहाल्छ नि भनेर बच्चा सच्चा पाएर बसेको छ त्यो रोनाल्डोले। रोनाल्डो भनेर त चिन्नु नै हुन्छ होला नि त्यो फुटबलर के। ल
हुँदैन होला, हाम्रो समाजले दिँदैन होला कमसेकम होइन।
त्यही पैसा दिनुपर्छ भनेर होला। रोनाल्डोसँग त थुप्रो पैसा छ नि त,
त्यसो भए सपोज आज लास्ट टाइम हर्लिनसँग भेटिरहेको छौ भने होइन, मिस गर्छौ त हर्लिनलाई?
मिस त म सधैँ गर्छु उसलाई होइन, अलवेज मिस गर्छु होइन। उसको क्यारेक्टरै त्यस्तो छ कि एकदम चुलबुले छुची टाइपको, सधैँभरि माया छ कि उसको लागि, माया पनि छ, सम्झना पनि छ होइन, सधैँभरि छ, रेस्पेक्ट छ,
तर एज अ फ्रेन्ड
के कुरा तिमीलाई मन पऱ्यो कि जुन चाहिँ अरू केटीमा तिमीले पाएन, कास्ट बाहेक?
धेरै छ। अब उसको चुलबुले बानी छ होइन, एकदम फ्रेन्डली मान्छे छ, अनि जे सत्य हो त्यही बोलिदिन्छ होइन, अनि रिसायो भने एकैछिनमा फकिन्छ, अनि त्यही हो। अब चुलबुले बानी, अब जस्तो म छु त्यस्तै क्यारेक्टर छ उसको होइन, अनि त्यही छ। हाँसी मजाक धेरै गर्छ, त्यही त हो नि, अब के छ होइन। मायालु छ मान्छे, हेर्दाखेरि मायालु छ, जस्तो बाहिरी रूपबाट हेरिन्छ भित्र त्यस्तो टाइपको छैन, जस्तो बोली छ त्यस्तो व्यवहार छैन होइन। छ, धेरै गुण छ, राम्रो पनि छ, धेरै नराम्रो पनि होला,
भन्दैन त के छ नराम्रो।
ऊ त आँसु झर्न थाल्यो।
खै नराम्रो
रुन हर्लिन त रुन लागि त नि।
होइन त्यस्तो
आँसु झारिहाल्छ एकैछिनमा,
झार्दिनँ त।
मरै कसैको आँखाबाट आँसुहरू त बगिहाल्छ।
भोलि गएर सँगै भइएन भने होइन, जिन्दगीमा एकदम मिस गरिन्छ होला नि त।
हाम्रो यस्तो बन्डिङ बस्छु नि त्यो ब्लाइन्ड हाउसमा होइन, मतलब बाहिर भेट्यो कता भेट्यो कता भेट्यो, जति एकअर्कालाई हेट गरे पनि माया हुने रहेछ क्या तपाईँको, जति जे भए पनि। फर्स्टमा ऊ र म, उसले मलाई जति हेट कसैलाई पनि गरिदिन्थ्यो, यति झगडा गर्थ्यो यति झगडा गर्थ्यो होइन। मैले यो मान्छेसँग कपाल भएर हुन्छ भनेर 0% सोचेको थिइनँ कि मैले। जे भनेछ त कुत्ता भनेछ, त खाते भनेछ, त यस्तो चोर भनेछ, जे भेट्यो त्यसले हानेको छ होइन। म यो केटीसँग त म लाइफमा कपाल भएर काम गरेको छ भने मर्छु भन्ने सोच्थेँ कि मलाई।
एउटा केटी नपाएर कुछ भी चलेगा बस जिन्दा होना चाहिए भन्ने स्थितिमा पुगेको थियो कोही केटीले नछानेर।
पहिले यो
अनि लास्टमा ब्लाइन्ड डेटको अब चुज गर्नै पर्ने राउन्ड आयो, चुज गर्नै पर्ने राउन्डमा चुज गरेन भने आउट भइन्छ, आउट हुनुभन्दा त चुजै गरिदिन्छु भनेर हर्लिनले गुरुलाई चुज गरे हो, गुरुले हर्लिनलाई चुज गरे हो। यो कुरा यदि तपाईँहरू पत्याउनुहुन्न भने पुरानो पुरानो भिडियो हेर्न जानु ल।
केटीसँग कपालै हुँदैन त ब्लाइन्ड हाउसभित्रै मैले सोचेको थिएँ कि बरु सिङ्गल भएर निस्किन्छु, यो केटीसँग कपालै भएर बस्दिनँ भनेर। अनि पछि कुरा गर्दै कुरा गर्दै गएपछि सबैभन्दा बेस्ट लाग्न थाल्यो क्या म, उनी बेस्ट लाग्न थाल्यो क्या सबैभन्दा।
ठिक छ ल, अगाडि त्यहाँ हनुमान चालिसा छ, एकचोटि छुम त त्यसलाई,
यो पण्डितको छोरो हो, पण्डितको छोरो हो, हनुमान चालिसा छोएर कसम खाएर म हर्लिनलाई माया गर्छु भन्न सक्दैन होला सायद।
त्यो निकालौँ अनि हर्लिनलाई पनि दिउँ त।
दुईजना आत्ते, दुईजना आत्ते
त्यो त्यहाँ छ है, हर्लिन पनि छुम त सँगै।
छो ल।
अब म केही कुराहरू सोध्छु, म जे पनि बोल्छु सत्य बोल्छु, सत्य बाहेक केही पनि बोल्दिनँ भनेर कसम खा।
हनुमान चालिसालाई लिएर
यो लिएर छोएपछि फेरि जे पनि केही झुटो बोल्नु मिल्दैन, भगवान् एकदम खतरा, केही नै मिल्दैन, रियल केही मिल्दैन।
पण्डित हो नि त, अनि बुझाउँदैछ।
भन्नु न।
म जे बोल्छु सत्य बोल्छु, केही झुटो बोल्दिनँ।
अलि
म जे बोल्छु सत्य बोल्छु।
ला फसे फसे फसे,
झुटो एकदम बोल्नु मिल्दैन,
झुट बोल्न मिल्दैन है, झुट बोल्न मिल्दैन भन्दैछ गुरुले। पण्डितको छोरो हो नि त, भगवान्मा त आस्था विश्वास भइहाल्छ नि।
मसँग त झुटो बोल्ने केही छैन, जे छ फ्रेङ्क हो।
त्यही त
यो के हो खासमा?
भगवान्ले किताब हनुमान चालिसा।
तिमीले पढ्छौ?
म पढ्न चाहिँ आउँछ, पढायो
ल
छोइराख्ने हो?
छोइराखौँ। भोलि गएर दुईजनाको बिहे भएन अरे सपोज, एकअर्कालाई बिर्सिन्छ
बिर्सिन त सक्दिनँ,
बिर्सिन त कहाँ सक्छ र होइन, जिन्दगीभरि याद भइहाल्छ नि।
गुरु? लाइफमा बिर्सिन सकिन्छ एकअर्कालाई?
सक्दिनँ।
सकिँदैन, सम्झना आइरहन्छ, सकिँदैन,
त्यो त सक्दै सक्दैन नि, त्यो त
कुराकानी हुन्छ कि सधैँभरलाई रिग्रेट गरेर कि सधैँभरलाई ल जा तेरो बाटो म मेरो बाटो भनिन्छ?
हुन्छ,
कहीँ न कहीँ त्यो याद सँगसँगै रिग्रेट त होला, किनकि आफूले माया गरेको मान्छे हो, साथ हुन पाएन भन्ने चाहिँ हुन्छ होला। तर अब यस्तै तरिकाले त हुँदैन नि त लाइफ टाइम त,
लाइफ टाइम नभए नि
मिस गरिन्छ?
मिस त
सम्झना चाहिँ हुन्छ
मिस गरिन्छ,
धेरै हुन्छ,
कतिको मिस गरिन्छ?
धेरै।
गरिन्छ धेरै नै। कतिपय कुराहरू मिस गरेर माया गरेर पनि टाढा हुनुपर्ने रहेछ क्या धेरै कुराहरू होइन। मिस पनि हुन्छ, माया पनि धेरै हुन्छ, तर त्यहाँनिर बोल्न सकिँदैन क्या, बोल्न सकिँदैन, भेट्न सकिँदैन, त्यस्तो पनि समय आउँदो रहेछ क्या होइन।
ल भोलि गएर हर्लिनको आफ्नै लाइफ होला, आफ्नै फ्यामिली होला, गुरुको आफ्नै फ्यामिली होला होइन, तर हर्लिनलाई एकदम आवश्यकता पर्यो गुरुको, उसको फ्यामिलीले उसलाई साथ दिएन भने त्यो बेला साथ दिनु गरिन्छ कि गरिँदैन?
म एकदम सपोर्ट गर्छु,
अनि तिम्रो बुढीले सपोर्ट गरेन भने नजा हर्लिनसँग।
त्यही त नि,
गर्छ। म त यस्तो मान्छे हो कि कोही मान्छे दुःख परेको
कस्तो गर्छ कोही कसैको बुढीले पनि एक्सलाई सपोर्ट गर्न जा बुढा जा भनेर चाहिँ यी पठाउँछ जाठ, बिहे नै गरेको छैन, त्यही भएर थाहा छैन, बिहे गर भने थाहा हुन्छ।
छ भने बरु आफू भोगेर बस्छु र त्यो मान्छेलाई हेल्प गर्छु क्या म होइन।
अरूको कुरा गरिनँ मैले हर्लिन।
त्यही भने
हर्लिनै बस, उता झन् उता झन् अरूभन्दा माया गरेको मान्छे हो, सँगै बसेको मान्छे हो होइन, जस्तो जे भने मनमा माया छ होइन, त्यो गरिहालिन्छ नि होइन। जस्तो जे भए पनि माया हुन्छ क्या तपाईँको, यति बोन्डिङ भइसक्यो कि जति एकअर्काले नराम्रो ठाने पनि माया छ क्या मनमा, धेरै नै माया छ।
माया त छ, त्यही त
त्यो माया
भेट्ने गर्छु कि गर्दिनँ? दुइटा अलग अलग फ्यामिली भएपछि पछि ल भेटौँ भन्दाखेरि
मन भयो भने भेटिन्छ, कुनै ठुलो कुरो होइन, भेटिन्छ।
भेटिन्छ होला,
बिर्सिन्छ होला होला
यस्तो हुन्छ दुईजना कति मान्छेहरू
होइन भेटिन्छ।
होइन।
नि
छोरी मान्छेले त झन् बिहे गरेपछि अब झन् केटालाई भेट्दै हिँड्न त अब बुढाले दिँदैन नि खासै, दिन्छ र कसैको बुढाले जा बुढी जा एक्सलाई भेटेर आइज, एकलट घुमेर आइज, कस्तो कुन बुढाले भन्छ।
मनमा हुन्छन् तर जिन्दगीमा हुँदैनन् क्या।
त्यही भने मैले, त्यही त अघि भने नि, मनमा भए पनि भेट्न बोल्न अलिक टाढिँदो रहेछ क्या, बोल्न सकिँदैन रहेछ क्या, त्यो पनि एउटा बाध्यता हो नि त।
कति मान्छे मनमा हुन्छन् जिन्दगीमा हुँदैनन्। हामी चाहन्छौँ कि उनीहरूसँग भेट होस्, गफ होस्, तर यो जुनीमा त्यो सम्भव पनि हुँदैन क्या। त्यस्तो पनि मान्छे जिन्दगीमा हुन्छन् क्या।
त्यस्तो त्यस्तै
कति कुराहरू मिठो याद बनेर पछि दिन्छ होइन, मैले जिन्दगीमा यस्तो मान्छे पनि पाएको थिएँ, उस्तो मान्छे पनि पाएको थिएँ होइन, जोसँग म एकदम एट्याच थिएँ, तर खै के कारणले गर्दाखेरि भाग्यको दोष हो कि हाम्रो दोष हो कि के को दोष हो, सँगै हुन पाएनौँ होइन।
यास।
माया त एकदम गरेको थिएँ, के कुराले चुक्यौँ भनेर होइन। जब जिन्दगीलाई होइन हेरिन्छ, आफ्नो विगतलाई केलाइन्छ नि, त्यस्तो हुन्छ क्या होइन। कत्रो नै छ र यो जिन्दगी होइन, आधी जिन्दगी त कटिसकेको छ, अब आधी जिन्दगी बाँकी छ। आधी जिन्दगी पनि आफ्नो माया गरेको मान्छेसँग बिताउन नपाए के जिन्दगी जिउने यो जिन्दगी होइन। यो जिन्दगीको त कुनै अर्थै भएन नि होइन। जसरी यसरी अहिले हात समात्छ, सधैँभरि यसरी हात समातेर हिँड्न पो आफूले माया गरेको मान्छेसँग, त्यो पो जिन्दगी त होइन। पैसा कमाएको छ, धन कमाएको छ, दुनियाँ देखेको छ, तर आफ्नो माया गर्ने मान्छे आफू साथमा नहुँदाखेरि नि त्यो जिन्दगी जिन्दगी होइन, त्यो जिन्दगी एउटा सराप मात्रै हो, फाँसी दिया मात्रै हो कि कसो। अब म धेरै कुराहरू सोध्थेँ, अब दुईजनाकै मुखबाट आइसकेको छ यस्तो कुराहरू,
त्यही त
कति रोको रुनु हुँदैन।
खै यत्तिकै आँसु झऱ्यो त।
आँसुको पनि धेरै मोल छ, त्यसले धेरै कुराहरू बताउँछ। हुन त गुरु पनि
हर्लिनको अब माया चाहिँ लाग्छ है, अब गुरुको पनि माया लाग्छ, गुरुको पनि गल्ती त केही छैन, अब उसको फ्यामिलीबाट नमिल्या हो, उसलाई पनि बिहे गर्न कहाँ मन थिएन होला र यति राम्री केटीसँग होइन बाध्यता हुन्छ, अब के गर्ने त नि।
मान्छेहरू रुँदैन भन्छ तर भित्रभित्र रोइरहेछ।
केटा मान्छेको जति पीडा कहाँ हुन्छ र कसले देख्छ र, देखाउन पो सकिँदैन त।
त्यही त, त्यही त।
तिमीहरू मनमा राख्न सक्छौ, हामी सक्दैनौँ नि त।
यति लुगा नि यो मनमा पीडा होइन, देखाएर पनि साध्य नै छैन कि, त्यति धेरै लुगा छ, तर म कहिले बाहिर निकाल्नु पनि चाहदिनँ कि पीडाहरू त्यति धेरै छन्।
अब म धेरै कुरा त भन्दिनँ होइन, त्यही हो, भोलि गएर उसको फ्यामिली अर्कै होला होइन। अहिले माया हुन्जेल प्रयास गर्नु एकअर्कालाई, बरु हाम्रो केही साथ चाहिन्छ भने हामी तयार छौँ साथ दिनलाई है। तर भोलि गएर भएन भने पनि होइन, एकअर्कालाई चाहिँ मुख बङ्गाएर हिँड्नु चाहिँ नगर्नु,
मबाट त्यस्तो हुँदैन सर।
बोलचाल गर्नु, भेट्नु भने नि एउटा जिन्दगी छ क्या, एउटा जिन्दगी यही जिन्दगीमा हो। रमाउने, खेल्ने, हाँस्ने, जे जे कुरा गर्ने, जे जे सपना पुरा गर्ने यही जिन्दगीमा हो। अर्को जिन्दगी पाउँछ पाउँदैन कसले विश्वास गरेको छ र, कसले देखाएको छ र अर्को जिन्दगी? जे गर्ने यही जिन्दगीमा गर्ने, बुझ्यो नि? तर्केर नहिँड्नु है। ब्लाइन्डेडमा आयो दुईजना, ठिक छ, एउटा सोलमेट जसरी भेट्यौ। अब कति बाध्यता परिस्थिति एक होला नहोला, भविष्य कसले देखाएको छ होइन। अब केही दिन छ हाम्रो फाइनल हुनुमा, त्यो बेलासम्म पनि सोच विचार गर्नु होइन। त्यस्तै पऱ्यो घर जाने हो कि के गर्ने हो कि हामी गइदिनुपर्छ कि घर, हामी तयार छौँ साथ सपोर्ट गर्नलाई। दुईजना चाहन्छौँ भने है, चाहँदैनौँ भनेपछि त हामीले केही गर्न पाउँदैन, किनभने यहाँ कपाल चाहिँ बन्नुपर्छ भन्ने छैन, सिङ्गल निक्ले पनि हुन्छ।
जबरजस्ती त गर्ने कुरा आएन,
तर पनि यसो राम्रो जोडी कनेक्सन छ, नछुट भन्छु। कति माया नपाएर सिङ्गल बसेछन् लाइफ भरि, माया पाएको बेला, अगाडि भएको बेला आफूले माया गर्ने मान्छे, आफूले आफूलाई भन्दा बढी माया गर्ने मान्छे भेटिसकेपछि त नछोड भन्छु म चाहिँ। ठिक छ ल, आजलाई धेरै समय म वेस्ट गर्दिनँ, जाउँ फाइनलमा भेटौँला।
यति नै भयो।
आउनुपर्छ, राम्रो राम्रो चिटिको भएर आउनुपर्छ। अनि 23 गते हाम्रो आर्गन सतुङ्गलको ओपनिङ छ, आउनुपर्छ सबैजना सँगै आउनुपर्छ नि।
त्यो ओपनिङ चाहिँ सिद्धिसक्यो।
फेरि झगडा गर्ने होइन नि, फेरि त्यहाँ अब झगडा गर्न पाइँदैन नि है। म फोटो पठाउँदिनँ नि, र इन्भिटेसन ल आऊ बिहान फोन गरिदिनु नि।
हस् सर।
23 गते याद भइसक्यो, किन धेरैजनालाई बोला हुन्छु।
कति बजीतिर हो?
2 बजीदेखि आयो हुन्छ, खाने रमाउने। अब त्यहाँ फेरि त्यही त हो नि, भ्लगर भइसक्यो अब दुईजना
त्यही त भ्लग बनाऊ होइन।
होइन। ल आजलाई यति नै गरौँ है, राम्रो जानु अनि झगडा नगर्नु।
ल बाई बाई। यिनीहरूको जात मिलेन, त्यही हो।
झगडा त अब किन गर्नु सर?
यहीँबाट थाहा हुन्छ हर्लिन र अब गुरुलाई पनि विनर बनाउने कुरा आएन। हेर्नु जातै मिल्दैन, हामी त अब गुड फ्रेन्ड हो भनेर आफैले मुखले बोलिसके। अब फिनालेमा गएर यिनीहरूलाई विनर बनाउनु भनेको त त्यो मजाक जस्तै हुन्छ। हेर्नु यो अगाडि यसो दिमाग बुझ्नु भयो क्या डिरेक्टर सरले, सबै कपाल बोलाएर कसको के छ त कुरा, के छ त विचार होइन, सिरियस टक।
यस्तै छ जिन्दगी भनेको, कहाँ सबै सुत्ने कुरा पुग्छ र।
गाह्रो गाह्रो गाह्रो।
ल आउँ त।
ल फाइनली अब हाम्रो ह्यान्सी र श्रुति लास्ट कपाल।
धेरै पछि देख्यो है।
अब देख्नु परिहाल्यो।
सँगै सँगै आएको कि गर्लफ्रेन्डले छोडिदिया हो कि बोयफ्रेन्डले छोडिदिया हो?
त्यही भने कुरा के हो,
होइन, हामी सँगै आएको।
सँगै आयो।
सँगै आयो पक्का।
ए ठिक छ ठिक छ।
दारी पालेछ त यो त, दारी पारेर माग्ने बुढा जस्तो देखेछ यसलाई त। दारी काट्दा तर पाल्दा पनि ठिकै छ, अलि नयाँ लुक्स देखिएको छ, अलि सुड्डो देखिँदो रहेछ दारी पाल्दा। हेर्नु न, दारी काट्दा त अलि यङ यङ देखिन्थ्यो, म जस्तै फुच्चे फुच्चे देखिन्थ्यो होइन। हुन त मैले पनि अहिले अलिअलि पालेको छु त्यो अलिअलि आहा नि त, जे भयो नि धेरै नपाले नि, यति यति चाहिँ पालिन्छ अनि काटिन्छ। केटोले चाहिँ झ्याप्पै पालेछ, ठिक छ, अलि लामो भएपछि हेर्न मजा आउँछ होला। यो ठ्याक्क नराम्रो देखिने फेज हो क्या, अलि झप्पा आइसकेपछि फेरि राम्रो देख्छ। यो अनुहारको सबै डार्क स्पटहरू कभर हुन्छ नि त दारीले। सो केटा मान्छेलाई दारीले र केटी मान्छेलाई सारीले सुहाउँछ अरे, अहिले नसुहाए नि पछि सुहाउला। ल ठिक छ।
अब मैले यस्तो छ, अब लास्ट इयर पनि मैले यस्तै गर्थेँ, जुन बेला सेकेन्ड सिजनहरू फर्स्ट सिजनहरू पनि गर्थेँ। अब फर्स्ट सिजनमा मैले गराएको थिइनँ, रेकर्ड भएको थिएन होइन। सेकेन्ड सिजनमा मैले गराएँ होइन, त्यो रेकर्डेड पनि थियो, हामीले सायद पब्लिस पनि गरेको थियौँ होला, मलाई अलिक मजाले याद भएन। अब त्यो त्यसपछि एउटा सो गरेको थियौँ लभ सवाल, त्यसमा पनि रेकर्ड गरेको थियौँ होइन। अनि के हुँदो रहेछ भन्दाखेरि नि, यो जहिले पनि अब एवार्ड डिस्ट्रिब्युसन कार्यक्रमभन्दा अगाडि चाहिँ यस्तो कुराहरू चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्यो कि, त्यही भएर अब यो रेकर्ड भइरहेछ होइन, भोलि गएर पब्लिस होला नहोला केही आपत्ति त छैन।
हो सही हो सही हो।
छैन सर।
त्यो छैन सर।
केही पर्सनल कुराहरू गर्छु ल म। जस्तो दुईजनाको लभ फेक हो रे हो
फेक।
कसले भने?
होइन, मैले सुनेको, मसँग केही प्रमाणहरू पनि छन्, म प्रमाणमा विश्वास त गर्दिनँ, आँखाले देखेको कुरा त विश्वास गर्दिनँ भनेपछि
हजुर
त्यो त
होइन, भनेपछि प्रमाणको त के विश्वास?
हजुर,
फेक हो दुईजनाको लभ।
त्यो त
होइन सर।
यस्तो हो
यो ह्यान्सीको नि खासै भरोसा छैन। यो पुरै I'm single ready to mingle भन्दै टिकटकतिर हाल्छ अरे घरिघरि भन्ने सुनेको थिएँ है मैले पनि, कमेन्टमा थाहा पाएको, कमेन्ट पढेर थाहा पाएको। अब हो होइन मैले देखेको चाहिँ छैन।
सर, कुनै मान्छेले त्यो सोच्दा छुट्टै ठाउँमा छ होइन। हाम्रो लभ स्टोरी के हो भन्ने कुराहरू उसलाई पनि थाहा छ, मलाई पनि थाहा छ र धेरैजना मान्छेलाई पनि थाहा छ। कसले के भन्यो त्योपट्टि म चाहिँ जाँदिनँ, म अरू कुरा कहिल्यै सुन्दिनँ सर।
त्यसो दुईजनाको लभ
परेकै हो।
हाम्रो ट्रु लभ हो सर, हाम्रो अरू
योभन्दा अगाडि दुईजनालाई मैले सोधेको थिएँ, दुईजना कपाल आएका थिए, उनीहरूले के भने भन्दाखेरि हेन्सी र श्रुतिको लभ फेक हो रे। भोलि गएर उनीहरूको पनि ब्रोडकास्ट गर्छु होइन, त्यहाँ मजाले थाहा पाउन सकिन्छ दुईजनाको लभ फेक हो रे, दुईजना चाहिँ यत्तिकै।
एउटा कुरा भन्छु सर, अरू कपाल भनेको चाहिँ एलिमिनेसनमा छानेर बनाए हुन्।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
हाम्रो ब्लाइन्ड हाउसमा आउनुभन्दा अगाडि पनि डेट बस्दा पनि राम्रै थियो, ब्लाइन्ड हाउसमा छिरेपछि पनि राम्रै भयो, हाम्रो कम्पेटिभ पनि राम्रै छ।
पछि पनि भएको,
हाम्रो सुरुदेखिको जिरो लेभलदेखि जगबाट आएको कपाल हो, अरू जस्तो चाहिँ फेक कपाल हाम्रो चाहिँ होइन। म चाहिँ यसरी
पछि बनेको फेक कपल चाहिँ होइन यिनीहरूको। जस्तो अब दिप्लव र मुस्कानको र यो श्रुति र ह्यान्सीको चाहिँ पहिल्यैदेखिको जोडी हुन्। यो गुरु हर्लिन यिनीहरूले चाहिँ आउट हुन्छ भनेर एकअर्कालाई छानेका, अनि त्यसपछि त्यो अर्को कोरे रामुजी र स्वेच्छाले पनि आउट हुन्छ भनेर एकअर्कालाई छानेका। तर यो अब सुरुदेखि नै लभ परेको भन्दैमा फेरि ट्रु हुन्छ भन्ने पनि छैन। जस्तो अब दिप्लव र मुस्कानको हेर्नु सुरुदेखि नै बनेका कपल हुन् तिनीहरू पनि, खै अहिले एकअर्काको मुखै नहेर्ने रे, मऱ्यो भने पनि म अनुहार हेर्न नजाने रे भन्ने खालको कुरा आएको थियो हिजोको एपिसोडमा। हेर्नु भएको छैन भने हेर्नुहोस्, हालिसकेको छु।
त्यस्तै कुराहरू कसैले गर्छ भने हाम्रो अहिले एलिमिनेसनबाट छानेको लभ स्टोरी होइन नि त सर, त्यो त तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा भएको कुरा हो नि। हामी त ब्लाइन्ड हाउसदेखि रिलेसनसिपमा छौँ,
ब्लाइन्ड हाउसदेखि त दिप्लव र मुस्कान नै थिए नि,
हाम्रो त्यो स्टोरी हो नि त। अरूले के भन्ला भने म त्यतापट्टि जाँदिनँ सर।
रिलेसनसिप पनि प्रकार प्रकारका हुन्छन् नि होइन।
हुन्छ नि त्यो हुन्छ। हाम्रो भनेको चाहिँ के भने अब हामीले एकअर्कालाई धेरै बुझ्यौँ, हामीले डेट बस्दा नि बुझ्यौँ, ब्लाइन्ड हाउस पनि बुझ्यौँ, कम्पिटिभमा पनि बुझ्यौँ, हाम्रो बुझ्न बाँकी केही छँदा पनि छैन होइन। उसले पनि मलाई धेरै कुरा बुझिसक्यो, मैले पनि बुझिसकेको छु। हामी केही अब त्यो बुझ्ने कुरामा कुनै नो डाउट हामी एकअर्कामा अगाडि बढेका छौँ। हामीलाई अब सबैले माया गरेको छन्, सपोर्ट गरेको छन्, हामी यसैमा खुसी छौँ। कसैले एक दुईजनाले फेक भन्ला, कसैले के भन्ला, किन नबुझ्ने सर?
श्रुतिलाई मजाले बुझिया छ।
यत्रो अब छ।
एकचोटि ऊ त फोन लिउँ त श्रुतिको, प्लिज श्रुतिको फोन दिउँ त, त्यो फोन खोलौँ त। होइन, पासपोर्ट थाहा हुनु पऱ्यो नि त बुझेको मान्छेलाई त। के हो पासपोर्ट?
के हो थाहा रहन्छ पासपोर्ट श्रुतिको।
पासपोर्ट खोलेर
के हो ट्रु लभ यही हो?
होइन, खै त खोलेको,
खोलिरहेको त।
खोले
मलाई चाहिएन, त्यही बस्दा हुन्छ।
त खोलेर को को केटासँग बोल्छ हेर
ए
कति हो पासपोर्ट?
भन्नुहुन्छ डिरेक्टर सरले, केटाको नाम लि त यहाँ मेसेन्जर चेक गरेर को कोसँग बोल्दै रहेछ ल भन् भन्छ डिरेक्टर सरले, त्यही सोध्ने हो।
पासपोर्ट त अब उसको मेरो मलाई थाहा छ, तपाईँले किन भन्ने?
होइन मलाई भन्ने होइन, त्यो खुले खुलेन फोन, खुले खुलेन, यसरी देखाउँ त, अगाडि खोलेर यसरी देखाउँ त, ब्राइटनेस
खुल्छ, खुल्यो।
खोलेपछि
गरेर
ए बाबा, फेरि यिनको फोन फेरि कस्तो स्लो चल्छ।
किनिदिनु पऱ्यो नि त एउटा फोन।
ए हान त,
त्यही त, एउटा फोन किनिदिनु पऱ्यो नि त। टिकटक चलाएर अनि चारवटा आइफोन बोकेर हिँड्छ त, एउटा फोन दिन सकिनस् आफ्नो बुढीलाई? चारवटा फोन मसँग भएपछि मेरो ट्रु लभलाई एउटा दिन्थेँ है, मसँग चारवटा फोन छैन र मात्रै, म त एउटै बोक्छु, एउटैमा सब थोक हुन्छ। अब घरमा दुईवटा फोन अनि बोकेर हिँड्ने एउटा फोन गरेर के काम त्यस्तो, त्यो एउटैमा सबै काम हुन्छ मेरो होइन। चारवटा फोन भयो भने त आफै कन्फ्युज।
हान। अहिले अब
हाम्रो पासवर्ड हामीलाई थाहा, तपाईँलाई किन भन्नु र अरे, अनि हान न हान ल्याऊ भनेर दिँदैछ। श्रुतिको पासवर्ड त अब आफै हानिहाल्थ्यो नि, उ हेर्नु त पासवर्ड हान्नु त भन्दैछ।
ए हान त, हान। अहिले अब एन्ड्रोइड फोनहरू त्यही त हो नि, जस्तै भयो नि अलिकति स्लो नै चल्छ।
ला अनलक गरी अब को कोसँग बोलेको देख्ने हो।
खुल्दो रहेछ है,
रङ्गे हात पक्राउ श्रुति,
ए खुल्यो।
खुल्यो। अब मेसेन्जर चेक गर अनि को को केटासँग
अब के देखाउनु पर्ने हो?
मतलब भन्न खोजेको सबै कुरा बुझ्या रहेछ, तर एउटा पासपोर्ट चाहिँ थाहा रहेन रहेछ भन्नु।
यस्तो हो क्या सर, पासपोर्ट दिएर आइडी दिएर त्यहाँ माया हुँदैन क्या सर। म चाहिँ यसरी लिन्छु क्या, पासपोर्ट ल मैले उसलाई फेसबुक आइडी सबै दिएँ अरे, उसले पनि अब चाहिँ मलाई सब दिन्छ, उसको सब्जी मसँग, उसले मलाई ट्रु लभ गर्छ र चाहिँ कुनै केटीले सोध्छ भने चाहिँ त्यो गलतै हो। र म पनि त्यो हो क्या, मलाई पनि कुनै केटीले आइडी पासवर्ड दियो भने ला उसले मलाई ट्रु लभ गर्छ है, म त्यसरी विश्वास गर्दिनँ सर।
जस
माया गर्ने मान्छेले आइडी पासवर्ड सेयर गर्दै माया होइन भने नमाया भन्ने चाहिँ हुँदैन सर। यो चाहिँ के भने बकवास जस्तो लाग्छ मलाई।
बक्कस।
कति कुराहरू कथनमा मात्रै हुँदो रहेछन् क्या, मैले सोधेको मात्रै हो, यो कस्तो रहेछ।
त्यो त चिटिङ गर्नु पऱ्यो नि त डिरेक्टर सर।
चिटिङ गर्नु पर्यो नि त, साइड चिक्सहरू बनाउनु पर्यो नि त। अनि एकअर्काको पासवर्ड एकअर्कालाई थाहा भयो भने त साइड चिक्स कसरी बनाउने समझ रहे हो? पासवर्ड सेयर गर्नुहुन्न, त्यही भएर गर्नुहुन्न है, गर्नुहुन्न।
के रहेछ सम्बन्ध रहेछ।
त्यो हुन्छ सर।
त्यसो श्रुतिलाई 100% ट्रस्ट छ श्रुतिमाथि,
मलाई त एकदम ट्रस्ट छ, उसले पनि मलाई धेरै विश्वास गर्छ र मैले पनि उसलाई धेरै विश्वास गर्छु होइन।
ठिक छ।
कुनै पनि कुरामा हामीले अहिलेसम्म शङ्का यो केटासँग होइन केटीसँग होइन, अहिलेसम्म त्यो विषयमा झगडा भयो तपाईँले कहाँ सुन्नु भएको छ? बरु ब्लाइन्ड हाउसमा केही कुरामा अलिकति केही नबोलेर टाकाटुको पऱ्यो, डेटमा पनि पऱ्यो, केही सुन्नु भएको छ? हाम्रो केही देख्नु भएको छ बाहिर कुनै कन्ट्रोभर्सी भिडियो छैन नि, किनकि हामी त एकअर्का विश्वास गर्छौँ।
दुईजना कपाल त मलाई पनि राम्रो लागेको कपाल हो, तर पनि कस्तो हुन्छ भन्दाखेरि अब गलत मान्छेलाई चाहिँ नजाओस् एवार्ड, किनभने ब्लाइन्ड डेटको एवार्ड भनेपछि हाम्रो देशले हेर्छ होइन, देशलाई थाहा छ ब्लाइन्ड डेट भनेपछि।
हजुर हजुर सर, अफकोर्स।
अब दुईजनाको कपाल कतिले मन पराउँछन् कतिले मन नपराउँछन्, त्यो मतलबको विषय भएन, तर हामीलाई एवार्ड दिँदाखेरि गलत मान्छेको हातमा नजाओस् भन्ने हो
हजुर सर, हजुर हजुर
अँ त्यही त, त्यही त, त्यही त।
मेरो चाहिँ धारणा त्यस्तो छ है।
फेक कपालले पुरस्कार नपाओस्।
हजुर।
श्रुतिलाई ह्यान्सीको पासवर्ड थाहा छैन मोबाइलको, थाहा छ?
छैन।
छैन।
छैन होइन, मतलब एकअर्कामा कुरा भएको छ, हामी एकअर्कालाई डिस्टर्ब नगर्ने होइन, आफ्नो स्पेस दिने भन्ने कुरा भएको छ।
यस्तो हो नि त, अब उहाँको नि आफ्नो कामहरू हुन्छ, मेरो नि आफ्नो कामहरू हुन्छ नि, सबै कुरा त सेयर त्यो कामको बारेमा यताउता त सेयर गर्नु मिल्दैन नि त। तर भेटेको बेला चाहिँ फोनहरू एक्सचेन्ज गरेर ल यस्तो भयो मेरो फोनमा उस्तो भयो, त्यो चाहिँ भइरहेको हुन्छ, हामी भेटिरह नै हुन्छौँ होइन।
हामी प्रायः भेटिरहेकै हुन्छौँ, भ्लगहरू भिडियोहरू अब हामी बनाइरहेको हुन्छौँ, टिकटकहरू हामी त प्रायः लगभग लगभग सँगसँगै नै हुन्छौँ भनौँ।
यस भेटेको बेला एकअर्का फोन हेर्दा केही आपत्ति छैन।
छैन।
त्यसो भए श्रुतिलाई म सोध्छु, ब्लाइन्ड डेटको बाहेक उसको 3जना साथीको नाम भनौँ जसले चाहिँ ऊ च्याट गर्छ।
अँ को थाहा छैन, अब कोमामा पुगी
कुरै बुझिनँ मैले त।
ब्लाइन्ड डेटको
बाहेक च्याट कोसँग गर्छ
ब्लाइन्ड डेटको हजुरको साथीहरू
बाहेक
रेगुलरली?
बाहेक चाहिँ अरू साथीहरू
उसको 3जना साथीको नाम भन्नु जो
अँ
मेरो तिनजना साथीको उसले भन्ने
अँ क्या मेसेन्जरमा कोसँग हाई हेलो गर्छस्?
उहाँको चाहिँ अब त्यस्तो च्याट गर्ने साथीहरू चाहिँ छैन होइन, उहाँको कामकै कुराहरू मात्रै हुन्छ, कसैसँग नि बोल्छिन्न के, कामको कुराहरू चाहिँ हुन्छ।
म बोल्दै बोल्दैन पारेको।
अब त्यो कामको बारेको मान्छेको त अब याद हुँदैन नि त।
म चाहिँ सिधा भन्नुपर्दाखेरि म लोयलै छु सर होइन। अब मान्छेलाई पनि थाहा हुन्छ कि म कस्तो छु।
होइन, यस्तो हो, सरले चाहिँ हजुरको साथी जोसँग हजुर च्याट गर्छिन्छ, केटाकेटी जो भए पनि सोच्या हो,
अब त्यस्तो यस्तो हो नि त, कुनै कुनै साथीभाइसँग कहिले केही केही काम विषयले च्याट गरिन्छ, कहिले काहीँ ल भेटौँ त आज चिया खाउँ भनेर च्याट गरिन्छ होइन।
तर त्यस्तो
जे होस् ब्लाइन्ड डेट बाहेक एउटा साथीको नाम पनि थाहा छैन, च्याट नगर्ने भए पनि एउटा साथीको नाम थाहा छ, एकजना नाम।
थाहा छैन, थाहा छैन।
नाम त यस्तो हुन्छ, उसलाई अब थाहा छ कि छैन होइन।
ल हेर्नु, अब आफ्नो बुढाको अथवा आफ्नो बोयफ्रेन्डको साथीभाइ क्लोज सर्कलको नाम थाहा हुँदैन एउटा पनि? एउटा पनि? क्या ट्रु लभ गरेको रे तँ? यिनीहरूको नि मलाई खासै शङ्का लागिरह है। हेर्नुहोस्, कुनै चिज एकदमै गुलियो मिठो देखिन्छ भने त्यो चिज खाँदाखेरि अमिलो नै हुनसक्छ क्या। यिनीहरूको माया अलिक धेरै नै गुलियो देखेको छु मैले। तर यस्तो रे क्या, रियल लभ र फेक लभमा चाहिँ के डिफ्रेन्स हुन्छ अरे भने केही पनि डिफ्रेन्स हुँदैन अरे, दुइटैमा इनफ, दुइटैमा धेरै माया हुन्छ अरे। तर कहाँ एक्टिङ हो कहाँ रियल फिलिङ्स हो भन्नेमा चाहिँ फरक हो नि त। माया त फेक पनि रियल जस्तो देखिन्छ क्या, सबभन्दा चोखो माया नै यिनीहरूको हो भन्ने चाहिँ फेक लभमा हुन्छ अरे झन् रियलमा भन्दा पनि। बरु रियलमा त झगडा पर्छ नि त, रियलमा त कहिलेकाहीँ 3 दिन बोलिँदैन झगडा परेर, किनकि अब त्यहाँ रियल लभ छ नि त, रियल फिलिङ्स छ नि त, झगडा परेको बेला 3-4 दिन बोलिँदैन नि त आफ्नो पार्टनरसँग। तर फेक लभ हो भने हरेक दिन कुरा हुन्छ, किनकि माया फेक लभ हो, जसरी नै पट्याउनु छ, जसरी पनि मोज गर्नु छ, जसरी पनि जे होस् सबै चिज गर्नु छ भने त माया त गरिरहनु पऱ्यो नि, एक दिन पनि टुट्नु भएन नि त, पट्याउनु छ नि त, त्यहाँ फेक लभ छ नि त, त्यहाँ स्वार्थ छ नि त, त्यहाँ बोलेन भने भेटेन भने त्यो 2-3 दिन बोलेन भने त आफ्नो स्वार्थ पुरा हुँदैन भनेर पनि बोलिन्छ। त्यो बुझ्नुहोस् है। सो फेक माया चाहिँ जहिले पनि रियल माया भन्दा पनि सच्चा देखिन्छ।
म त्यस्तो
श्रुतिको थाहा छ ह्यान्सीलाई?
उसको नि मैले थाहा पाएँ त्यो ब्लाइन्डेड भए त अरू त मलाई थाहा छैन
ब्लाइन्ड डेट बाहेक
थाहा होइन, त्यो त माया भए पो थाहा हुन्छ।
साँच्चीमा कुरा। त्यो हामी त सोध्दै सोध्दैनौँ कि को कोसँग
वरिपरिको फ्रेन्ड सर्कलै थाहा हुँदैन आफ्नो गर्लफ्रेन्डको, मतलब गर्लफ्रेन्डसँग को बोल्छ, कोसँग हिँड्छ गर्लफ्रेन्ड, कोसँग चिया खानु जान्छ थाहा हुँदैन। अनि बोयफ्रेन्डको पनि केही थाहा हुँदैन, एउटा पनि साथी थाहा हुँदैन। दुईजना एकअर्कालाई भेटेपछि एकअर्काभित्र घुसेको घुसे घुसेको घुसै हो, 15 मिनटपछि त पुग्छ त, त्यसपछि चाहिँ के कुरा गर्छौ त तिमीहरू?
च्याट गर्छ भनेको एकअर्कामा विश्वास हुन्छ, मतलबै हुने क्या त्यो लागि पऱ्यो। त्यो शङ्का धेर गऱ्यो भने के हुन्छ भने शङ्काले लङ्का जलाउँछ भन्ने कुरा मलाई स्पष्टसँग थाहा छ।
श्रुतिको ड्याडी के गर्नुहुन्छ त?
हजुर,
श्रुतिको ड्याडी के गर्नुहुन्छ?
श्रुतिको ड्याडीले नै आफ्नै कामहरू गर्नुहुन्छ नि, आफ्नै
के
आफ्नै कामहरू गर्नु,
उनीहरू त आफ्नै पेसाहरू
आफ्नै कामहरू?
जसले नै आफ्नै कामहरू गर्छ।
हुन्छ नि त। अब सबैको अब मेरो ड्याडीले एउटा काम गर्नुहुन्छ, श्रुतिको ड्याडीले अर्को काम गर्नुहुन्छ होइन।
श्रुतिको कतिजना दिदीबहिनी हुनुहुन्छ या दाजुभाइ?
उसको दुई दिदी पनि हो।
दुई दिदीबहिनी, दुईटा दिदी।
ऊ सहित दुईवटा
अरू कोही पनि छैन?
दाई।
दाइ पनि हुनुहुन्छ। ए अरू
अरू त अब उसको अब रिलेटिभ त कति होला नि होला नि, त्यो अब
होइन, मैले सिब्लिङ्सहरू भनेको ब्लड रिलेटेड है।
अरू चाहिँ अब मलाई उसको
आफ्नै
दिदीको नाम थाहा छ?
नाम त थाहा छैन सर। अब कहिले एकचोटि कुरा चाहिँ भएको छ हाम्रो होइन।
कुराकानी भएको छ कहिले एकचोटि?
अनि अब उसको त्यो ऊ बसेर कल गर्दाखेरि चाहिँ अनि हामीले कुरा गरेको।
किनभने यस्तो छ, मैले यही क्वेसनहरू पनि त्योभन्दा अगाडि आउने कन्टेस्टेन्टलाई पनि सोधेको थिएँ।
हजुर
मैले चाहिँ के भन्थेँ अरे, हेन्सी श्रुतिको कपाल चाहिँ बेस्ट छ जस्तो लाग्यो तिमीहरूभन्दा भनेको थिएँ।
हजुर
उनीहरूले के भन्यो भन्दाखेरि के गुरु अनि त्यसपछि
ए
हर्लिन
अर्को के थियो अरे, नामै बिर्सेँ मैले। जस उनीहरूले के भन्यो भन्दाखेरि हेन्सी श्रुति यिनीहरूको लागि एवार्ड पाउनलाई मात्रै कपाल बन्या हुन्, रियल कपाल चाहिँ हामी हौँ भन्ने कुरा गरेका थिए कि।
रामजी
अनि त्यही भएर मैले चाहिँ अब भने नि गलत ठाउँमा नजाउँ।
हो, यसलाई भन्छ जेलस क्या दाइ सर होइन, यसलाई भन्छ जेलस क्या।
दाई भन्छ फेरि दाई रहेछ।
आफू मात्र राम्रो अरूलाई चाहिँ नराम्रो भन्ने सोच्ने मान्छेलाई कसले राम्रो सोच्ला आफै विचार गर्नुहोस् क्या तपाईँ होइन। उनीहरूले भन्न त्यस्तै छ भने म पनि भन्दिनँ नि, म त्यो जे पायो त्यही बोल्ने मान्छे होइन नि सर। तिनीहरूले दिमागले जति खटायो त्यति बोले, किन त्यसो भनेर म तिनीहरूसँग एक्सन लिन सक्दिनँ क्या। जे बोल्नु मेरो बारेमा, श्रुतिको बारेमा होइन, हामी यस्ता झिना मसिना यो झारेपाते कुराको पछि म चाहिँ लाग्दिनँ सर। अब कुनै कन्टेस्टेन्टले भन्ला अथवा दिप्लव मुस्कानले भन्ला अथवा चाहिँ गुरुले भन्ला, हलिमले भन्ला, के होला होइन, यस्ता सानातिना कुराको पछि म लाग्दिनँ। म तिनीहरूको पछि लाग्ने मान्छे होइन, म कागले काँला भने सँगै जाने मान्छे होइन सर, सिधा कुरो बुझ्नुभयो नि। यदि हामीलाई फेक हो भनेर बनाएर उनीहरू राम्रो बन्न खोज्नु भनेको होइन, त्यो कतिसम्म राम्रो हो त्यो त मान्छेले मूल्याङ्कन गर्ने कुरा हो नि, हामीले गर्ने हो, हामी जज होइन नि त। बोल्ने मान्छेलाई छेक्न दिने भनेको मुख भएपछि बोल्छन्, चाहे गुरुले भनोस् चाहे जसले भनोस्, त्यो हामीलाई मतलब भएन क्या सर। हामी के छौँ कस्तो छौँ भनेको उसलाई थाहा छ, मलाई थाहा छ। हामी जे छौँ हाम्रो ठाउँमा ठिक छौँ, हाम्रो रिलेसन के हो भन्ने कुरो सारा दर्शक अडियन्सले भन्छ।
ठिक छ। ऊ अगाडि एउटा हनुमान चालिसा छ,
ठिक छ, जे ल्याएर के भएर
कसम खा ल अब
त्यो एकचोटि समाउँ त, दुवैले समाउनु
मैले कसले ल्याउनु,
जे बोल्छु सत्य बोल्छु, सत्य बाहेक केही बोल्दिनँ।
अजिब अजिबका कुराहरू सुन्न पाइन्छ यार।
ल। त्यो हनुमान चालिसा समातेर कसम खाऊँ, म
छोएर कसम खानु पर्यो।
ल
जे पनि बोल्छु सही बोल्छु, सही बाहेक केही बोल्दिनँ भनेर।
कसरी यसरी समात्यो हो? ल एकैचोटि भन्ने कि के छ,
जसरी भन्दा नि हुन्छ, आफ्नो आफ्नो त्यो हुन्छ।
भन्ने चाहिँ कसरी, मैले त भन्दै चाहिँ अब
म जे पनि भन्छु सत्य बोल्छु,
हामी जे पनि बोल्छौँ सत्य बोल्छौँ, त्यो बाहेक केही पनि
त्यो बाहेक केही पनि बोल्दैन।
हाम्रो जे छ अहिलेसम्म सब कुरा रियालिटी छ, कसैले केही भन्ला ओर्ला भने हामी त्यसको पछि लाग्दैनौँ, हामी आफ्नो ठाउँमा ठिक छौँ।
बोल्दैनौँ।
अनि परिवार भेट्ने कुरा त्यस्तो केही भएको छैन दुईजनाको अहिलेसम्म भएको छैन।
भेट्ने हो हामी
भेट्ने हो भेट्ने हो भन्छ, कहिले भेट्ने?
छैन। मेरो नि अब घरमा ड्याडी स्याडी बिरामी भएर अलिक तनावै छ अहिले, मम्मी नि बिरामी, ड्याडी नि बिरामी। अब ड्याडीले अस्ति भएर हस्पिटल राखेर ल्याएको, अनि अब अस्ति भेटाउने भन्ने कुरा भएको थियो, हुँदाहुँदै अब अलिकति प्रब्लम।
के भएको ड्याडीले?
ड्याडीलाई चाहिँ अब सिधै भन्नुपर्दाखेरि चाहिँ अब किन झुट बोल्ने होइन, अल्सर भएको,
अल्सर, अल्सर चाहिँ सबलाई भइरह है आजकल, किन हो?
अब अल्सर अलिक धेरै अल्सर भएको कारणले चाहिँ अलिक गाह्रै भएको थियो, बल्ल तल्ल
सायद यो सबै नेपालीहरूलाई ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक बिग्रेपछि अल्सर हुन्छ अरे, त्यही भएर ग्यास्ट्रिकमा चाहिँ तपाईँ ग्यास्ट्रिक तपाईँलाई छ भने बेलैमा अलि उपचार गराइहाल्नुहोस् है, अल्सर भएपछि गाह्रो हुँदो रहेछ।
अहिले अलिक कम भएको छ। मम्मीलाई पनि अब अलिकति पेट सम्बन्धी प्रब्लम पहिल्यैदेखि हो मम्मीको प्रब्लम चाहिँ, अस्ति एक्कासी गाह्रो भएर फेरि दुवैजना बिरामी हुन्छ घरमा, अनि
अनि हेन्सीको ड्याडीलाई त्यस्तो हुँदा श्रुति गएको थियो?
यस्तो भयो। अब ऊ जान ए ठिक छ भन्दा हुन्छ,
अनि म श्रुतिबाट सोध्छु कि यो कुरा।
म गएको थिएन, मैले टेक्स्ट चाहिँ गरेको थिएँ कस्तो छ ड्याडीलाई भनेर। उहाँले अहिले हस्पिटलमै छौँ ठिकै छ भनिरहेको थियो। मलाई नि सन्चो थिएन, स्टिल मेरो घाँटी बसिरहेको छ, ज्वरो आइरहेको छ, म औषधि खाएर आइरहेको छु अहिले पनि।
हेर्दै बिरामी देखिरहेको देख्न चाहिँ
अनि श्रुतिलाई बिरामी हुँदा हेन्सी गएको थियो?
यस्तो भयो।
छैन। त्यही त, अब श्रुतिलाई बिरामी हुँदा ह्यान्सी भेट्न नजाने, ह्यान्सीको बाउ बिरामी भएर हस्पिटलमा हुँदा श्रुति ह्यान्सीलाई भेट्न नजाने।
ऊ पनि
10 लाख त यिनीहरूलाई नै दिनुपर्छ नि अब डिरेक्टर सरले। जे सोसल मिडियामा देखिन्छ त्यो सत्य नहुन सक्छ है गाइज, तपाईँहरू यो कुरा बुझ्नुपर्छ नि। फेरि
अब ज्वरो आएको उसलाई होइन, अब यस्तो भयो कि यहाँ कस्तो इन्सिडेन्ट हेर्नु न, ऊ पनि बिरामी, मेरो घरमा ड्याडी पनि बिरामी, मेरो फेरि मम्मी पनि बिरामी, म पनि बिरामी, म घाँटी बसेर म पनि बोल्न नसक्ने, खोइ के हो यो ठ्याक्कै संजोगवश मिल्यो कि होइन, म अचम्म यही लागिरहेछ। म अब ज्वरो आएर मिनी फ्लोट भएर सुत्दा ड्याडीले हस्पिटल लिएर गएको मैले रातको 11 बजी।
यस्तो हुन्छ कि हेन्सी, जमानामा मैले पनि माया गर्ने मान्छे हो, अहिले नगरे पनि होइन।
हजुर।
त्यही त, मायामा धोका खाएपछि नै मान्छे सिङ्गल बस्ने हुन्। डिरेक्टर सर र म जस्तो, म पनि सिङ्गल छु नि, डिरेक्टर सर पनि सिङ्गल। किन कोही मान्छे त्यत्तिकै सिङ्गल हुन्छ? एक लभ हानिसकेपछि थाहा हुन्छ नि त, ए सिङ्गल बस्नै ठिक रहेछ। त्यही भए
माया भन्ने कुरा कस्तो हुन्छ भने नि, बिर्सिन्जेल होइन, बिर्सिन्जेल एकअर्कालाई साथ दिन्छ क्या। त्यस्तै फेन्टै भएर खुट्टै दुइटै नचल्ने किसिमले होइन, प्यारालाइसिस भएर कोमामै गएर भन्ने बेग्लै कुरो हो। तर जस्तो स्थितिमा पनि होइन एकअर्कालाई साथ चाहिँ दिन्छ, एकअर्कालाई हेर्न चाहिँ आइन्छ है। मलाई चाहिँ त्यस्तो फिल हुन्छ क्या।
यस्तो भयो क्या सर, मेरो ड्याडीलाई भेट्न ऊ आउन पनि सक्थ्यो। मैले सिरा भनेर ड्याडीलाई रातको 12 बजे लगेँ, भोलिपल्ट 2 बजे मैले डिस्चार्ज गरेँ। रिपोर्ट इन्डोस्कोपी गर्ने भनेको थियो, इन्डोस्कोपी 12 बजे भयो। इन्डोस्कोपी गर्ने डक्टरले यो चाहिँ डिस्चार्ज गर्दा हुन्छ, म तपाईँलाई अहिले भर्खर डिस्चार्ज गरिदिन्छु, डिस्चार्जको पेपर बनाइदिन्छु भनेर डिस्चार्ज भइसक्यो। घरमा लगेर ड्याडीलाई मैले राखिहालेँ। मैले साथीभाइ सबैले इन्फर्म गरिरहेको थिएँ, ऊ पनि आउँथ्यो, सबैजना आउँथ्यो भेटालाई, नआउने होइनन्। मैले घर लैसकेँ। अनि घर लाने बित्तिकै के भयो भन्दाखेरि मम्मीलाई नै गाह्रो हो भन्ने भयो। अनि मम्मीलाई चेकअप गर्ने तर्फ लागेँ होइन, मम्मीलाई। अनि त्यसपछि मलाई नै गाह्रो, सबैजना बिरामी भएकोले चाहिँ अब न त उसलाई भेट्न म जान पाएँ, न ऊ पनि आउन पायो। अब कतिपयले ड्याडीलाई डिस्चार्ज गरेपछि अब साथीभाइहरू चाहिँ हस्पिटलमा पुगिरहेको थिएँ। अब एकदम त्यस्तो चाहिँ अब पुरै त्यो 10 दिनै हस्पिटल राख्नुपर्ने, मैले राख्नुपर्ने स्थिति आएन नि त्यहाँ, नत्र त सबैजना गयो।
कति कुराहरू चित्त नबुझेको जस्तो देखिरहेको छु श्रुतिको आँखामा हेर्दाखेरि।
त्यही त, श्रुति रुन लागेको छ पुरै है, हेर्नु त यसको आँखै रुन लागेको, मुखै रुन लागेको जस्तो लाग्छ मलाई, किन हो?
मेरो बारेमा त्यो चाहिँ उसको मुखबाट सुन्नु, उसले कुनै कुरामा चित्त बुझेन भन्यो भने त्यो होला मेरो पनि कुनै गल्ती भयो होला होइन, त्यो कुरालाई मैले कम्प्रोमाइज गर्छु, मैले स्वीकार्छु पनि र मैले त्यो कुरालाई सच्याउँछु पनि। म चाहिँ यसरी लिन्छु सर। तर त्यस्तो छैन, तपाईँलाई त्यो लागेको हो।
भोलि गएर श्रुति सपोज त्यस्तै, अब त्यस्तो नहोस् भन्न चाहन्छु, तर पनि भोलि गएर श्रुतिलाई केही ठुलै रोग लाग्यो होइन, अपाङ्गै भइहाल्यो, नहोस् है, मैले भनेको त्यस्तो भयो भने साथ दिन्छ
एउटा सपोज इक्जाम्पल भन्नु होला। किन सर माया गर्ने मान्छेले चाहे अपाङ्ग होस्, चाहे चाहिँ त्यो मान्छे अन्ध होस्, चाहे त्यो मान्छे कान नसुन्ने होस् होइन, जुनसुकै पनि ऊ शारीरिक रूपमा चाहिँ त्यस्तो छ भने छ नि, उसलाई साथ दिनुपर्छ, उसलाई अँगाल्न सक्छ, उसलाई माया गर्न सक्छ, उसलाई कहिले छोड्दैन क्या माया गर्ने मान्छेले। उसलाई जिन्दगीभर साथ हुन्छ मेरो तर्फबाट, उसको जेसुकै होस् क्या, किनकि उसलाई सपोर्ट गर्छु, माया गर्छु भनेर अगाडि बढेको नि त। मैले चाहिँ त्यो रूपले दिन्छु क्या। अब हामीले देखाएको छौँ सामाजिक सञ्जालमा नेपालमा कतिपयले चाहिँ अब त्यो शारीरिक रूपमा अशक्त भएपछि अर्को बिहा गरेको पनि देखाएको छौँ नि। तर त्यो स्थिति चाहिँ हामी बिच सिर्जना हुँदैन सर। किन भन्दा जे हुन्छ एकजनासँगै हुन्छ हो क्या। मेरो भनाइ चाहिँ म त्यतिसम्म चाहिँ लोयल भएको मान्छे हो। त्यही भएर त म कसैको मतलबै गर्दिनँ, म त्यही भएर बोल्दिनँ नि त, कोही न फेसबुकमा बोल्छु कसो, म कोसँग बोल्छु भने उसलाई सबै कुरा थाहा छ, आइडी पासवर्ड नदिए पनि उसले सबै कुरा थाहा भइरहेको हुन्छ, सबै कुरा। त्यो त उसलाई सोद्धा थाहा हुन्छ, मैले भन्दा बनावटी भनेको थियो लाग्न सक्ला।
होइन। मुखले त अब कति भन्छ नि, एउटा भनाइ छ क्या, action speak louder than words भनेर होइन।
हजुर
अब एक्सनको हिसाबले चाहिँ मैले त्यति धेरै केमिस्ट्री चाहिँ देखाएको छैन होइन, तर जुन चाहिँ शब्दहरू बोलिन्छ, म उसलाई माया गर्छु यस्तो उस्तो के के यान त्यान कुराहरू, अनि त्यसबाट चाहिँ माया देखिन्छ है। मैले दुईजनाको प्रष्ट कुरा गर्दाखेरि, किनभने अगाडिका कपालहरू पनि त्यति धेरै चित्त बुझ्दो थिएनन्, तर माया गरेको चाहिँ देखिन्थ्यो है।
हजुर।
अब ह्यान्सी श्रुतिको केसमा चाहिँ अब राम्रो लागेको कपाल हो मलाई पनि होइन, तर पनि खै किन किन एउटा स्वार्थ लुकेको जस्तो मलाई चाहिँ महसुस चाहिँ भएको छ।
एउटा कुरा नि सर, स्वार्थ चाहिँ मैले एउटा कुरो यो बुझ्न चाहन्छु, तपाईँकै मुखबाट सुन्छु कि उसँग मैले स्वार्थ चाहिँ के लिनु छ भन्ने कुरा हो क्या। के को लागि स्वार्थ लुकाउने, स्वार्थीपन देखाउने, के पाउनु छ आखिर? जति नै स्वार्थीपन भयो, जति नै मै भने आखिर मरेर जाने चितामा सबैले जनाउने उही आरेघाटमै हो होइन। के छ त्यस्तो स्वार्थको? ऊबाट मैले त्यस्तो केही स्वार्थहरू आश पनि गर्दैन, उसले पनि मबाट कहिले पनि केही कुराको आश गर्दैन। उसले सिर्फ चाहन्छ जस्ट चोखो माया चाहन्छ।
ल श्रुतिलाई यो भोलि गएर ह्यान्सी जस्तो स्थितिमा छ त्यस स्थितिमा नरहला अरे होइन, भोलि उसले कमाएका धन सम्पत्तिहरू सबै होइन जिरोमा पुग्ला अरे होइन, त्यस्तो बेला पनि साथ दिन्छ।
यो पनि लुटेला, गरिब होला,
किनभने मैले ह्यान्सीको केही न केही कुराहरू थाहा छ, ह्यान्सीको पारिवारिक कन्डिसनदेखि लिएर अरू कुराहरू होइन, सबै कुरा यहाँ यसरी म पब्लिकली भन्न मिल्दैन होइन, कति पर्सनल कुराहरू पनि हुन्छ होइन। अनि उसको पनि एउटा सोच छ होइन, भोलि गएर ऊ जिरोमा आयो, ह्यान्सीले चाहिँ ल अब भोलि केही प्रोभाइड गर्न सकेन भनेपछि के छ, श्रुतिले साथ दिन्छ त ह्यान्सीले?
त्यो त गरिब भयो फेरि पनि।
अफकोर्स दिन्छु, किनभने कस्तो भन्दाखेरि म आफै अर्न गरिरहेको छु नि। म लाइक 16 इयर्सको हुँदाबाटै मैले आफूले अर्न गरेर पढेको होइन। म मेरो फ्यामिली स्ट्रङ नै होइसिन्छ, तर पनि लाइक मैले आफ्नो खुट्टामा आफै उभिन्छु भनेर त्यसरी हिँडेको।
यो त रोइ रोइ आएको जस्तो लाग्छ हौ मलाई, किन यो घुवा घुवा रोएर फेरि यो ह्याङ्सीसँग सँगै टाँसेर भिडियो बनाए जस्तो देखिरह।
अनि लाइक इक्जाम्पल मेरो ड्याडीसँग पनि मेरो मामु बिहे गरेर जाँदा केही थिएन, दुवैजनाले स्ट्रगल नै गरेको। मेरो दाई पनि केही लाइक मेरो दाई चाहिँ भेटनरी डक्टर हो होइन, तर पनि त्यति बेला जब गर्सिन्थेन। मेरो भाउजूले नै जब गरेर सपोर्ट गरेको। मेरो दाई र भाउजूको लभ म्यारेज भागेरै बिहे गरे उहाँहरूले चाहिँ होइन। लाइक भाउजूले साथ दिएर त अहिले त 4-5 वर्ष भइसक्यो, अहिले दुवैजनाको राम्रो छ, दुवैजना बाहिर होइसिन्छ, सबै कुरा राम्रो छ। मैले मेरो फ्यामिलीमै त्यो देखेको छु कि सबै कुराहरू। तपाईँले सोधेको क्वेसनहरू लाइक मेरो मामुले मेरो भाउजूले नै साथ दिएर, मेरो दिदीले मेरो भिनाजुलाई साथ दिएर त अहिले उहाँहरू ठाउँमा होइसिन्छ नि त। म नि त्यस्तै नै मेरो पार्टनरलाई चाहिँ त्यही दिन चाहन्छु कि म पनि।
एउटा साइडबाट हेर्छु म, केटीपट्टिको फ्यामिलीबाट चाहिँ प्रायः जस्तो कस्तो हेर्छन् भन्दाखेरि नि, केटोको काठमाडौँमा घर होस्, अब ढाँटौँ नढाँटौँ ह्यान्सीको काठमाडौँमा घर छैन, उसले बनाउन खोजिरहेछ, आफ्नो ठाउँमा छ है, म यो कुरा चाहिँ ढाँट्दिनँ। अनि त्यसपछि भोलि गएर फ्यामिलीले यो केटो त जति देखाउटी त हो नि, घर भने घरै हो, फेरि यसलाई लगेर कहाँ राख्छ, यसलाई लगेर कहाँ राख्छ, कसरी पाल्छ होइन, मेरो छोरी कसरी सुम्पियौँ भन्ने फ्यामिलीबाट प्रब्लम आउँछ कि आउँदैन?
मलाई थाहा छ यो कुरा। हो, आफ्नो घर भनेको आफ्नै घर हुन्छ। आउँदैन,
स्योर हो।
स्योर आउँदैन, म एकदम स्योर छु।
जस्तो अब अहिले छ सो चलिरहेछ, फाइनल पछि भोलिको दिनमा ब्रेकअप देख्न पाइयो भने पछि भविष्य के छ मलाई त थाहा हुँदैन, कसैले पनि प्रेडिक्ट गर्न सक्दैन भविष्य। तर अहिलेको सिनेरी हेरेर मैले सबै कुराहरू सोच्ने होइन। भन्नुपर्दाखेरि हाम्रो अडियन्सले मलाई यो ठाउँमा बसाएका छन् होइन, राम्रो कपाल छान्नु भनेर यो पोजिसन दिएका हुन् क्या हाम्रो अडियन्सले। मैले चाहिँ यसको दुरुपयोग गर्न पाइँदैन। हाम्रो अडियन्सले जे भन्छन् त्यही हुने हो। हाम्रो अडियन्सले भन्छन् यिनीहरू दुईजना राम्रा छन् भनेपछि मैले त्यही गर्नुपर्छ।
हो,
यहाँ केही पनि डिस्क्रिमिनेसन हुँदैन, यहाँ केही पनि त्यो के अरे फेक कुराहरू हुँदैन, यहाँ केही पनि पैसाको कुरा केही पनि आउँदैन, यहाँ कसैले पैसा गरेर भोट दिएर त्यस्तो केही पनि हुँदैन, यहाँ अडियन्सको विचार हुन्छ है।
हुँदैन, थाहा छ।
अनि एउटा कुरा मैले सुनेको है श्रुतिको बारेमा, अब ह्यान्सीको अगाडि भन्नु मिल्छ कि मिल्दैन,
भन्नु
होइन भन्दा हुन्छ, के भएर होइन, के फरक पर्छ।
ह्यान्सी हुँदा हुँदै पनि श्रुतिको लाइफमा अर्को कोही मान्छे आएको छ
अँ को हो त्यो?
छैन,
होइन? छैन नि।
म उसैलाई टाइम दिन भ्याउँदिनँ राम्रोसँग, अब अर्को कसलाई टाइम दिन जान्छु?
टाइम किन दिन भ्याउँदैन आफ्नो बोयफ्रेन्डलाई?
म भ्याउँदै भ्याउँदैन बोल्न यताउता।
योभन्दा अघिल्लो कन्टेस्टेन्टले केही फोटोग्राफहरू देखाएका थिए, अनि त्यही भएर हो कि होइन, होइन फेक फोटोग्राफ हो कि, योभन्दा
अघिल्लो कन्टेस्टेन्टले,
अघिल्लो कन्टेस्टेन्ट
अगाडि आउने कन्टेस्टेन्ट अगाडिको सोका होइन, जस
अगाडिको सोका कन्टेस्टेन्टले कि
हामीभन्दा अगाडिको कपालले के छोडिदिन्छु नि, यस्तो हुन्छ।
फोटो
अब
ए
ए देखाएको छैन नि, देखाएको छैन नि डिरेक्टर सरले जस्ट चेक गरेका क्या, तँलाई रङ्गे हात पक्रिसक्यो अब भन भन्न खोजेका नि क्या, बाटो छन् नि रियल कि फेक चेक गर्नलाई त दिमागसँग खेल्नु पऱ्यो नि त।
फोटो त जोसँग पनि हुनसक्छ होइन। अब हिजो भर्खरै ह्यान्सीले, हिजो कि आज भर्खरै ह्यान्सीले अस्ति हामी त्यहाँ उता गएको फोटो अपलोड गर्छ, भर्खरै मलाई एउटा साथीले उसको र मेरो फोटो पनि खिचेको थियो, त्यो र ह्यान्सी र मेरो फोटो देखाएर चाहिँ कुन चाहिँ फोटो राम्रो भनेर भर्खरै म्यासेज गरेको, म देखाइदिन पनि सक्छु कि। अब साथीभाइहरूसँग कति फोटो हुन्छ, अब बाहिर हिँड्दाखेरि होइन कति हुन्छ। अब म त हजुरलाई थाहा होला, म क्लब पनि जान्छु होइन, कहिले कसो क्लब जान्छु, म कहिले कता जान्छु, अनि मान्छे कोही भेट्यो भने फोटो खिचौँ न भने नाइ चाहिँ भन्दिनँ, खिचिहाल्छु। अब त्यसको थ्रुमा अब कोही साथीभाइहरूसँग फोटो खिचेको भरमा उनीहरूले देखायो भने मलाई भन्नु केही पनि छैन।
फोटो खिच्दैमा गर्लफ्रेन्ड बोयफ्रेन्ड त हुँदैन। या या या
फोटो त जोसँग पनि हुनसक्छ।
ह्यान्सीलाई के प्रब्लम छ कि छैन, श्रुति कस्तो छ भन्दाखेरि अलिक चिल टाइपको छ।
यस्तो हो सर, म पनि कहिलेकाहीँ अब डिस्को दोहोरी गइरहेकै हुन्छु अनेस्टली भन्नुपर्दाखेरि होइन, कहिलेकाहीँ म
राम्रो जोडी, राम्रो जोडी। गर्लफ्रेन्ड क्लब गइरहने, बोयफ्रेन्ड डिस्को र दोहोरी गइरहने, गर्लफ्रेन्ड अर्कैसँग क्लब गइरहने, बोयफ्रेन्ड अर्कैसँग दोहोरी र डिस्को क्लब गइरहने, पर्फेक्ट जोडी। 10 लाख त यिनीहरूलाई नै दिनुपर्छ है डिरेक्टर सर, फेरि अरूलाई दिनुभयो भने फेक हुन्छ नि फेरि।
पनि क्लब गइरहेकै हुन्छु होइन, कहिले उ र म नै क्लब गइरहेको हुन्छौँ होइन।
फोटो छ दुईजना क्लब गएको,
छैन।
फोटो त छ सर, अब के देखाउने अरे अब क्लब होइन, म पनि गइरहेको हुन्छु कि अब ऊ जान्छ भने मलाई पनि छ थाहा नै छ, म पनि जान्छु उसलाई पनि थाहा छ होइन।
तर ह्यान्सी र श्रुति दोहोरी गएको क्लब गएको त अहिलेसम्म एउटै फोटो भिडियो आएको छैन, किनभने ह्यान्सीले त जस्तो खिचे पनि भिडियो हाल्ने मान्छे हो।
किन म गलत सोध्छु उसलाई? म त
अँ
होइन, म चाहिँ अब यस्तो मसँग
ह्यान्सीको टिकटक खोल्यो जे खोल्यो भने हजारवटा भिडियो भेटिन्छ होला।
होइन, म यो
दिनमा 50वटा भिडियो अपलोड गर्ने मान्छे ह्यान्सी हो नेपालमा। यति भिडियो कुनै कम्पनीले पनि अपलोड गर्दैन।
म गर्छु, म दिनमा 50 वटा होइन, म मलाई जति पनि अपलोड गर्छु होइन। मैले तर एउटै भिडियो हाल्दिनँ, क्लब डिस्को दोहोरी गएको भिडियो चाहिँ कहिले खिच्दिनँ, कहिले हाल्दिनँ, कहिले नै हाल्दिनँ सर।
किन?
मलाई त्यो क्लबहरू गएको भिडियो हाल्यो भने चाहिँ अब सिधा कुरो होइन, क्लबै क्लब मान्छेले अलिकति के रूपले हेर्ला भन्ने जस्तो लाग्छ। पर्सनल लाइफको किन सबै कुरा पब्लिक गर्नुपर्छ र होइन?
अरू त सब पब्लिक छ,
अब क्लब अरू अब अरूले आची खायो भने मैले आची खानु त्यो त भएन नि सर।
अरूले पनि कहाँ खान्छन् त आची? मान्छे
आफ्नो
त्यही त।
प्रायः त आची खाँदैन।
चोइस हो नि। कसैले क्लब गएर नाचेको केटा हालिरहेको हुन्छ होइन, कतिले क्लबसँग चाहिँ गर्लफ्रेन्डसँग औँला मारेको हालिरहेको हुन्छ, हामी हाल्दैनौँ त्यो त्यस्तो ऊ पनि हजुर होइन।
क्लब बाहेक जहाँ पनि हालिन्छ, क्लब बाहेक जहाँ पनि हालिन्छ।
हाल्न अलिकति आफूलाई मन लागेको भिडियोहरू हाल्छु मैले, सिधा कुरो मैले हालिरहेको नै हुन्छु होइन।
अँ त्यो तर श्रुतिसँग नहाल्ने,
त्यो कुरामा चाहिँ अब उसको त्यो कुरामा चाहिँ मलाई कुनै चिजको दुखाइ छैन। ऊ कस्तो भनेको कुरो मैले बुझेरै उसलाई चुज गरे हो भने अब म किन डाउट मान्छु होइन। ऊ कस्तो खालको के हो, यत्रो 8-9 महिना भइसक्यो उसलाई बुझेको भने त्यो कुरामा चाहिँ नो कम्प्रोमाइज, सक्यो। हामीलाई थाहा नै छ एकअर्कामा हामीको कस्तो छ।
बुझे बुझे भन्छ, तर सोद्धाखेरि के कति हो कम्मर श्रुतिको?
ए बाबा अलिक
श्रुतिको कम्मर कति अरे?
कम्मर त मैले नाप्दिनँ नि त sir कहिले नि, कम्मर नापेर
This is a good question. आफ्नो गर्लफ्रेन्डको कम्मर नापे कसको गर्लफ्रेन्डको कम्मर नाप्छस् त? झ्याप अँगालो मार्दा थाहा हुन्छ नि, यत्रो यत्रो छ भन्ने हुन्थ्यो नि, बरु त्यो नम्बरै नभने पनि।
बस्छु त म होइन सर।
अहिलेसम्म नापेको छैन।
त्यो
अहिले लाउने कुरा थाहा हुन्छ नि श्रुतिको, यसो गिफ्ट दिँदाखेरि
त्यस कम्मर नापेको छैन अरे।
उसको कम्मर केटीहरूको नर्मल्ली अब पातली केटीहरूको कम्मर भनेको त्यो 26-27 त हुन्छ,
अस्ति अस्ति के गिफ्ट दिए जस्तो लाग्छ, कुर्ता सुरुवाल के गिफ्ट दिए जस्तो लाग्छ? हो 26-27 हो।
27 हो।
हो ठ्याक्कै मिलायो गेस गरेर पनि।
त्यही हो क्या। पातला अलि मोटी मान्छेको अब 32 33 लाग्छ, त्यो अब अलिकति हेर्दा पनि थाहा भइहाल्छ नि होइन, नाप्नै पर्छ नि छैन।
अहिलेसम्म के प्रिसियस गिफ्ट दिएछ ह्यान्सीले?
प्रिसियस गिफ्ट के दिनु नि? जाँडाले बर्थडेमा एउटा 500को केक त काट्न सकेन, यसले प्रिसियस गिफ्ट के दिएको होला र?
गिफ्ट भनेको त्यही दसैँको बेलामा चाहिँ कुर्ता सुरुवाल हो,
साडी पनि त्यहाँ हो त,
अनि त्यसपछि साडी।
गिफ्ट दिएर माया हुने पनि होइन। कतिपयले माया त एउटा फिलिङ्स हो होइन, किन
के दिएर माया हुन्छ त? साथ पनि देखिनँ मैले,
त्यही त।
साथ छ?
एकअर्का बिरामी हुँदाखेरि साथ पनि देखिनँ होइन।
साथ पनि देखेन हो,
अब फ्यामिलीसँग भेटाएको पनि छैन, एकअर्कासँग अब बोलचाल पनि छैन।
छैन। बर्थडेमा 500को केक पनि काटेको छैन, अनि माया चाहिँ किन रे?
दुईजना एउटा रेस्टुरेन्टमा भेट्ने, मोमो खाने,
हामी त भेट्छौँ सिधा कुरो, रेस्टुरेन्टमा पनि भेट्छौँ हामी, क्लबमा पनि भेट्छौँ, उस्तो होटलमा पनि भेट्छौँ।
टिकटक बनाउने।
होटलमा भेटाएछ अहिलेसम्म।
होटल रेस्टुरेन्टमा भेट्नु के ठुलो कुरा हो? अब यस्तो होटल भन्ने बित्तिकै अब त्यो उसले कोठीमा लान्छ भन्ने होइन नि सर।
अबि
अब कुनै ठुल्ठुलो होटलहरूमा पनि त चिया कफी खाने ठाउँ हुन्छ, कहाँ भेट्यो भन्दा होटलमा भेट्यो भन्नु पऱ्यो नि त।
अहिलेसम्म कहीँ घुम्न गएको छैन दुईजना?
छ
हामी त्यस्तो टाढा चाहिँ गएको छैनौँ, अब नजिक केटिएम भ्यालीभित्र प्रायः सबै ठाउँमा गइरहेको छौँ। हामीले भ्लगहरू हालिरहेको हुन्छौँ सबै होटल रेस्टुरेन्ट। अब आफ्नो
कहिले कहिले नाइट जाने गरी गएको छ कि छैन?
हजुर नाइटमा
नाइट बस्ने गरी
मतलब छैन त्यस्तो होइन,
छैन,
त्यस्तो त छैन, त्यो त हामी त्यस्तो पनि मान्छेहरू,
जे जहाँ भेट्ने दिनमै भेट्ने।
हामी त डेमै हुन्छ सबै कुरा।
सबै कुरा डेमै हुन्छ भने त नाइटमा किन भेट्नु?
मलाई राति म फेरि आफू फेमिली
सबै कुरा डेमै भइसकेपछि नाइटमा भेटेर काम पनि छैन। सही हो।
राति खासै हेर्दिनँ सिधा कुरो, किन भन्दा घरमा आमा बाबु दुवैजना पहिले रोगी हो। म अलिकति बाहिर बस्यो भने पनि घरमा अलिकति प्रब्लमै पर्छ, जानै पऱ्यो भने पनि राति घरमा सुत्दा चाहिँ रुममा आउनै पर्छ म। तीमाथि म खासै हिँड्दिनँ राति चाहिँ, जे हुन्छ दिउँसै हो, साथीभाइ भेट्ने दिउँसै, उसँग नि अब भ्लगहरू गर्दा भेट्दा दिउँसै हुन्छ, सबै कुराहरू हाम्रो डेमै हुन्छ।
श्रुति यहाँ कोसँग बसिरह हो?
म एक्लै बसिरहेको छु।
एक्लै है, कोही छैन। ह्यान्सी आएको छ कि छैन अहिलेसम्म?
छैन
छैन ल
मैले नराम्रो सेन्समा भने होइन कि, मैले त भनेको
हाँसो लाग्छ त्यही त हो, मलाई चाहिँ तपाईँको कुरा सुन्दा हाँसो लाग्छ के, मलाई हाँसो लाग्यो नि त
होइन, यस्तो हुन्छ हरेक कुरालाई पोजिटिभ र नेगेटिभ दुईवटा तरिकाले लिन सकिन्छ। मैले पोजिटिभ तरिकाले सोधेँ हो,
छैन
उसलाई सोध्नु।
जस
किनभने ऊ बिरामी पर्छ, कोही छैन उसको रुममा साथ दिने कोही छैन भनेपछि
श्रुति एक्लै बस्छ अरे, ह्यान्सी अहिलेसम्म एकचोटि पनि गएन अरे। सायद श्रुतिले बोलाइन होला, फेरि ह्यान्सीले के गर्ला कि भनेर।
ह्यान्सी छ कि छैन त्यो बेला प्रेजेन्ट भन्ने कुरा हो क्या। किनभने जति जेसुकै भने एक्लो केटी मान्छेलाई धेरै गाह्रो हुन्छ।
अफकोर्स हुन्छ नि।
ए त्यसो अहिलेसम्म श्रुतिको रुममा ह्यान्सी गएको छैन, ह्यान्सीको घरमा ह्यान्सीकोमा गएको छैन श्रुति।
छैन।
यस्तो हो सर, म चाहिँ के भने अब मेरो गर्लफ्रेन्डै भए पनि त्यस्तो जानै पर्ने स्थिति छ भने जान्छु होइन।
भएन भने चाहिँ मेरो गर्लफ्रेन्ड होइन, म केटीको गर्लफ्रेन्डको रूपमा जाउँ र मौकाको फाइदा उठाउँ भन्ने कन्सेप्टको मान्छे होइन सर, अनेस्टली भन्नुपर्दा।
अब ऊ बिरामी पर्दा त गएन भने कुन बेला अब होइन, ऊ बिरामी पर्दा त गएन भनेपछि कुन बेला चाहिँ
बिरामी पर्दा किन जान्न, उसले ऊ बिरामी, उसलाई ज्वरो आएको, उसले मलाई चाहिँ म बिरामी छु, म साह्रै छु, सिरियस छु, मलाई अलिकति गाह्रो भने उसले मलाई टेक्स्टै गरेको छैन। उसलाई ज्वरो आएको मलाई ठिक भयो भनिदिन्छ, अनि औषधि खाँदा हो पनि। ऊ त्यस्तो कुनै अब त्यो हस्पिटलमै एडमिट गर्नुपर्ने त्यो सिरियस केस छैन नि त।
त्यो त उसको हम्बल नेचर हो नि त, किन दुःख दिनु भन्ने हो नि त,
त्यही त, अब
रुइसकियो,
यस्तो हुन्छ नि त, उसले भनेन मलाई होइन, भन्यो भने त म पनि जान सक्थेँ होला सायद, इन्फर्म गरेन होइन उसले।
पऱ्यो नि त।
अब फोन हाम्रो सर, अब च्याट मात्र हो, फोन त अब त्यो के अब फोनमा हुँदैन, हामी म्यासेजमा बढी बोल्छौँ, त्यही हो सर।
कतिचोटि फोन हुन्छ दिनमा? हिजो च्याट भयो, हिजो
हजुर क्या च्याट सधैँ हुन्छ नि सर, अलवेज च्याट हुन्छ, सधैँ हुन्छ नि त।
अस्ति भयो।
हिजो अस्ति भनेको च्याट त प्रायः नर्मली शैली भयो नि, हाम्रो वाट्सएपमा हुन्छ विशेष गरी कुराकानी चाहिँ, हामी फेसबुकमा पनि त्यति बोल्दैनौँ।
कलमा बोलिँदैन रे, च्याटिङ।
ह्यान्सीको फोन स्विच अफ छ त किन
त्यही त।
मेरो फोन कहाँ स्विच अफ छ सर?
छैन है?
छैन, मेरो फोन त अब कहिले
कि चेन्ज भयो नम्बर?
होइन, कहिले चार्ज सक्यो भने चाहिँ हो, नत्र त फोन स्विच अफ हुन्न सर, अनै हुन्छ प्रायः सदाबारै।
दुईजनामा यस्तो के कुरा छ जसले गर्दाखेरि चाहिँ ठिक छ ल दुईजना चाहिँ एकदम खतरा कपाल हो, यी दुईजना चाहिँ एकदम माया गर्छ भन्ने कुरा के छ यस्तो? माया गर्छु त भने अब मैले पनि एउटा कोही केटी भेटेँ मैले यसलाई माया गर्छु भन्नु त जसले पनि भन्छ होइन।
तपाईँलाई के देखाउनु पऱ्यो ल भन्नु सर?
यस्तो हुन्छ नि त दुईजनामा चाहिँ यिनीहरूको चाहिँ केमिस्ट्री रहेछ भन्ने कुरा आउँछ। जस्तो अब मैले देखेर दिप्लव मुस्कानहरू अहिले वार खेलिरहेछन्, युट्युब वार होइन
मलाई त सर सिधा कुरो अरूको कुरै नगर्नु, अनेस्टली भन्नुपर्दा।
होइन। अनि दिप्लव मुस्कान कस्तो लाग्छ कपालमा?
अब साथीको रूपमा दिप्लव मुस्कान मेरो लागि दुवैजनालाई म राम्रो सोच्छु, they are good friend है, मेरो साथी छन्।
दावेदार हुन् उनीहरू?
मुस्कान पनि अब पहिला जस्तो होइन साथी छ, दिप्लवलाई पनि एउटा म जिग्री दोस्ती नै ठान्छु, अनि गुरु पनि अब साथी नै दोस्ती नै ठान्छु होइन। म सबैलाई समान रूपले हेर्छु सर। म यो ब्लाइन्डको सबै कन्टेस्टेन्टलाई कुनैलाई पनि म गलत नजरले हेर्दिनँ। यदि मेरो बारेमा उनीहरूले नेगेटिभ कुरा कसैसँग फैलाएको छ भने पनि, इभन यहाँ आएर पोखेछ भने पनि तिनीहरूले जति खटायो त्यति बोले, तर म चाहिँ उनीहरूलाई कहिले नेगेटिभ सोध्दिनँ सर।
श्रुति के छ हर्लिन र गुरुको लभ के हो? फेक हो कि कस्तो हो कि के छ यिनीहरूको?
के हो?
किनभने हर्लिनसँग अलिकति नजिक भनेपछि मैले जो श्रुति नै देखाएको छु होइन।
श्रुति
के छ दुईजनाको नमिल्ला मिल्ला के छ?
यस्तो अब दुईजनाले चाह्यो भने त मिल्ला होइन, तर मिल्दैन जस्तो लाग्छ मलाई। किनभने चाहिँ लाइक मसँग गुरुलाई डेट बस्दाखेरि त्यति बेलै लाइक मैले मेरो बारेमा कुरा गर्दा उसले मेरो फ्यामिलीले एक्सेप्ट गर्दैन यस्तो केटी टाइपको भनेको थियो नि त। प्लस उनीहरूको कास्ट मिल्दैन होइन, अनि उसको ड्याडी प्लस त्यो पूजा गर्दै हिँड्ने पण्डित हो, त्यो हिसाबले चाहिँ लाइक कास्टले गर्दा पनि उनीहरूको हुँदैन जस्तो लाग्छ।
यस्तो हो
अब एकछिन अब चाहिँ अब उसले अब त्यस्तै अब कन्भिन्सै अब त्यो त अब भगवान्ले नै आएर गर्नुपर्छ उसको फ्यामिलीलाई चाहिँ, मैले बुझेअनुसार। किनभने अस्ति नै हामी हाउसमा हुँदाखेरि पनि कम्प्याटेबलको बेला त्यति बेला कल गर्दा उसको ड्याडीले डाइरेक्ट कुराहरू गर्छ थियो नि त। दुईजनाको भएको त राम्रो हो, दुईजना मिलेको राम्रो हो, म त खुसी हुन्छु किनभने हर्लिन त मेरो बेस्ट फ्रेन्ड हो, उनीहरूको राम्रो हो। अब हिजो अस्ति एक दुई दिन अगाडि मैले मुस्कानलाई पनि भेटेको थिएँ होइन, ऊ र म खाना खान गएको थियौँ। अनि त्यसपछिबाट लाइक भ्लग बनाएको छ उसले, सायद अपलोड गर्यो कि गर्छ होला अब। त्यति बेला पनि मैले उसलाई सम्झाएको थिएँ लाइक दिप्लवसँग त्यस्तो नगर, एकअर्कालाई बुझ, तिम्रो उसको मात्र होइन तिम्रो पनि गल्ती छ, दुईजना मध्ये दुइटैको गल्ती भएर त रिलेसन त्यस्तो हुन्छ। दुईजना एकअर्कालाई कुरा गर, सरी भन, अगाडि बढ्न मिल्न सक्ने भए बढ, म खुसी हुन्छु भनेर मैले मुस्कानलाई नै भनेको थिएँ। किनभने हामी अब सबैजना एउटा फ्यामिली भइसकेपछि अरूको रिलेसन त नराम्रो लाग्छ नि त। मलाई चाहिँ त्यो हुन्छ फेरि साथीभाइ पनि अगाडि जाउँ न टाइपको सोचेको मैले चाहिँ।
श्रुतिलाई ह्यान्सीको बर्थडे थाहा छ कहिले हो? Date of birth?
ह्यान्सीको बर्थडे असारको
भनौँ ठ्याक्कै मिल्यो सर।
28 गते।
श्रुतिको बर्थडे कहिले हो? यहाँ म हेर्छु, नागरिकता हेर्छु, फेरि एक दिन रेकर्ड हेर्छु।
कहिले हो? अस्ति भर्खर बर्थडे भएको थियो, केक पनि दिएको थिएन यसले।
कहिले श्रुतिको बर्थडे?
मेरो त हाउसमा पनि मनाएको छ बर्थडे।
अस्ति त अस्ति भर्खर मनाएको बर्थडे केक पनि नदिएको।
कहिले बर्थडे ल
केक दिँदैमा माया हुने हो र गिफ्ट दिँदैमा माया हुने हो र अब डेट पनि याद गर्दैमा माया हुने हो र भन्छ यसले। अब हेर्नु, योसँग हरेक चिजको जवाब छ नि त फेरि।
मलाई कस्तो के भन्ने अब
थाहा छैन।
थाहा छैन,
त्यो चाहिँ गफ दिन आउनु सर मलाई होइन, म बिर्सिने बानी छ मेरो होइन, मलाई धेरै कुरा बिर्सिन्छ, मेरो दिमागमा धेरै कुराहरू हुन्छ।
थाहा छैन।
म कसलाई के पैसा दिनु छ भने पनि त्यो दिएको उसलाई लिनु छ भने पनि बिर्सिरहेको हुन्छु क्या होइन। अनि ठ्याक्कै उसको मलाई एक्ज्याक्ट डेट चाहिँ मलाई कन्फ्युज
श्रुतिको मोबाइल नम्बर कति होला?
नम्बर सिधा कुरो सर मलाई कन्ठ आउँदैन, सेभ छ मेरो।
सेम मात्रै।
सेभमा त म त्यस्तो यस्तो त्यो कन्टिन्यू पार्नुपर्छ भने छैन नि सर, म चाहिने कुरा मात्रै दिमाग लाउँछु कि सर। अब वाट्सएपमा सेभ छ कुरा हुन्छ होइन, अब मलाई त्यो नम्बर
श्रुतिलाई थाहा छ उसको नम्बर?
मा नम्बर थाहा छैन।
त्यो सेभ छ
उसलाई नै कण्ठ आउँदैन भनेपछि सेभै छ।
मेरो दिदीको
फोनमा, सेभ गर्ने जमानामा अहिले कसले चाहिँ नम्बर याद गर्छन् र? कुरा त ठिक हो, म पनि नम्बर चाहिँ याद गर्दिनँ।
दादाको बाहेक अरू थाहा छैन। मेरो मामुको थाहा थियो, मामुको पनि चेन्ज भएको छ नम्बर, त्यही भएर मलाई मेरो दादा र दिदीको बाहेक अरू
मलाई मेरो मम्मी पनि आउँदैन।
हेन्सीको कतिजना फ्यामिली मेम्बर थाहा छ? दाईहरूको नाम थाहा छ?
कतिजना
दाईहरूको नाम चाहिँ थाहा छैन। दाई एकजना मात्रै हो, एकजना भाइ हो, उहाँ चाहिँ माइलो हो। अनि मामु ड्याडीको चाहिँ थाहा छ।
बहिनी पनि छ,
बहिनी छैन, दिदी बहिनी छैन उसको।
दिदी बहिनी छ
आफ्नै नभए पनि।
आफ्नै नै, अब परे त ठुलबाको छोरीहरू अङ्कल छोरीहरू छन्,
उहाँले टिका लगाउने
ह्यान्सीले भर्खर रिसेन्ट एउटा बिजनेस गरेको थियो, के गरेको थियो
पानीपुरी बनाएको थियो त नि,
थाहा छ?
के बिजनेस गर्छ, के गर्छ छैन।
ब्लाइन्ड हाउसमा पनि भनेको छ, मैले यस्तो यस्तो गरेको छु भनेर, तिमीलाई यस्तोमा लग्छु भनेर।
त्यही त नि, पानीपुरीको बिजनेस भने नि त आफै मम्मीको लागि खोलिदिएको, टाइम पास गर्ने बाटो भनेको नि बिर्सिस क्या लभ गरेको रे तँ?
उसलाई मैले त्यति सेयरै गराएन यो कुराहरू। म यस्तो क्या अब मैले त्यति सेयर गर्दिनँ क्या। पहिला त्यो
कुरा चाहिँ के हुन्छ, यस्तो हुन्छ, माया गरेपछि के कुरा हुन्छ, चुप्पाचापी मात्रै हुन्छ क्या हो?
होइन
घरका कुराहरू
बिजनेस भएर म सक्सेस भएपछि मात्र राम्रो गर्न खोजेन, म त सबैलाई सुनाउँदै हिँड्छु क्या।
यस्तो हुन्छ कि ह्यान्सी सक्सेस भन्ने कुरा पछि कुरा हो, साथ दिने मान्छेले तल ग्राउन्ड लेभलदेखि दिन्छ।
मैले मेरो आमा बाबालाई पनि त्यो बिजनेस गरिरहेको छु भनेर भने, सरप्राइज दिन्छु
ए अर्कै बिजनेस रहेछ फेरि त्यो, पानीपुरी होइन रहेछ, होइन रहेछ। तर डिरेक्टर सरले ह्यान्सीले त सोमै भनेको थियो भने, सोमै भनेको चाहिँ पानीपुरी बिजनेस हो होइन?
भन्ने सोचिरहेको छु। उसलाई किन भनेको थिएँ र मैले?
मलाई चाहिँ जस्ट बिजी छु भन्ने चाहिँ थाहा थियो मलाई,
अब कतिपय मान्छे बिजनेसमा डुबिरहेको हुन्छन् होइन, मैले राम्रो अब यो बिजनेस फर्स्ट आयो भने अनि मैले कतिपय कुराहरू मेरो आमा बाबालाई पछि गरेपछि मात्र सुनाएको छु, तर मलाई पछि अनि हामीलाई किन भन्दैन यस्तो कुरा, आफ्नो खुसी डिसिजन लिन्छस् भन्नुहुन्छ।
एक्ज्याक्टली यो कुराहरू चाहिँ थाहा छैन मलाई।
त्यो भएर मैले भन्दिनँ क्या सर। मैले न त मेरो दाइ भाइलाई नै भन्छु, न त कसैलाई सेयर गर्छु। फुर्ती फार्ती लाउला पछि चिलिम भइदिएला होइन, अनि खोक्या के मतलब हो त? पहिला त्यहाँबाट राम्रो त होस्, अनि पो ओहो म त यो गरिरहेको छु यार भनेर केटाहरूलाई साथीहरूलाई उसलाई सुनाउँदा मेरो फ्यामिली सुनाउँदा ओहा भन्ने हुन्छ नि त सर। त्यही भएर म यो आफ्नो प्रोफेसनल कुराहरू चाहिँ हत्तपत्त कसैलाई नि आमा बाबालाई पनि छैन।
होइन ठिक छ। अब यस्तो छ, म हरेक कुरामा जवाफ दिन्न, मैले बुझ्न मात्रै हो, मैले केही सिकाउन केही मोटिभेट गर्नलाई त यहाँ बोलाएको चाहिँ होइन, होइन?
हजुर
त्यही म सुन्छु मात्रै, आज म धेरै त बोल्दिनँ होइन। अनि ठिक छ, अब दुईजनामा मैले यसो देख्दाखेरि होइन, योभन्दा अगाडि आएका र अहिले आएका उस्तै उस्तै जस्तो हुन्छ नि, त्यस कम्पिटिसन चाहिँ देख्छु। अब यहाँ एउटा कपालको मैले त्यो गर्न बाँकी छ, कस्तो के छ, सायद उनीहरूलाई मैले रिङै बनाउनु पर्छ जस्तो मलाई लागिरहेको छ, कस्तो के छ, सायद उनीहरूलाई मैले रिङै बनाउनु पर्छ जस्तो मलाई लागिरहेको छ।
कुन कपाल र सिधै त यिनीहरू नै लास्ट कपाल हो नि त। के भन्नुभयो?
उनीहरू यत्तिकै त
रिङै बनाउनु पर्छ भने चाहिँ मुस्कान र विप्लवलाई फाइट गर्नलाई।
रिङ चाहिँ अब सायद तपाईँले हाम्रै लागि बनाउन सोचिरहनु भएको जस्तो लाग्छ मैले।
होइन, दुईजनाको राम्रो छ भने त किन रिङ बनाउनु पर्यो र होइन? उनीहरूको लागि चाहिँ रिङ
त्यो औँलामा लगाउने रिङ होइन,
रिङ होइन क्या, रेस्लिङ खेल्ने रिङ।
ए म त न अब गिफ्टहरू के छन् कि
रेस्लिङ के, रेस्लिङ
रेस्लिङ खेल्ने।
ए त्यो त पर्छ जस्तो लाग्छ मलाई पनि।
दुईजना रेस्लिङ खेल्दैछन् कि होइन, एकअर्कालाई देख्ने बित्तिकै कार्टुन जस्तो गर्छन् होइन।
अँ अँ
अब ठिक छ, उनीहरूको पनि धारणा बुझौँ। अनि अरू के भन्न छ त? ल भोलि गएर ल म एउटा एन्सर एउटा क्वेसन सोध्छु दुईजनालाई। सो आजकोदेखि भोलि दुईजनाको कहिले भेट भएन भने एकअर्कालाई मिस गरिन्छ कि गरिँदैन आजदेखि? ठिक छ, आज होला भोलि फाइनल होइन, भोलि गएर फाइनल
नभन्छ नि त्यस्तो।
त्यस्तो कुरा चाहिँ सर अब
नहोला अरे केही नहोला अरे, ल ठिक लाग्ला मलाई, कुनै कपाल ठिक लागेन, यो फाइनल यस्तै भयो सरी भन्दै एउटा भिडियो हाल्नु त सपोज इक्जाम्पल है। भएपछि अब भेट भोलि गएर के थाहा, जे पनि हुनसक्छ नि त होइन, सम्बन्ध होला नहोला, नहोस् यस्तो नहोस् भन्न चाहन्छु। तर पनि मैले एउटा हुन्छ नि एउटा एस्युरेन्स गर्नलाई क्या, भोलि गएर यहाँ यो बेलादेखि दुईजनाको भेट कहिले पनि भएन लाइफमा, मिस गरिन्छ?
त्यस्तो सिचुएसन चाहिँ सर अब म चाहिँ कन्फिडेन्टली भन्छु होइन, आउँदैन।
किनभने योभन्दा अगाडिको सिजनमा पनि थिए, त्योभन्दा अगाडि पनि थिए, मैले धेरै कपाल बाहिर हेर्छु स्कुल कलेजदेखि, कुन बेला लास्ट भेट हो कहिले थाहा नै हुँदैन क्या होइन।
थियो होला नि पहिला होला सर, त्यो होला त्योभन्दा बेलामा कसैको थियो होला।
एउटा जिन्दगी हो, एउटा लाइफ हो, यही जिन्दगीमा हाँस्ने, यही जिन्दगीमा रमाउने, यही जिन्दगीमा सबै सारा सपना पुरा गर्ने हो होइन। अर्को जिन्दगी पाउला नपाउला कसले देखेको छ र? यो जिन्दगी चाहिँ मजाले जिउने हो, खुसी भएर जिउने हो, तनाव रहित जिउने हो नि त होइन। मिस गरिन्छ दुईजनालाई, एकअर्कालाई मिस गरिन्छ।
ए सर मिस त नहुने कुरै हुँदैन सर, मिस त तपाईँले पनि हामीलाई मिस गरिरहनुहुन्छ नि, ल है यिनीहरू यस्तो थियो भने हुन्छ क्या। ऊ र म त अब हामी चाहिँ एकअर्कालाई माया गर्ने मान्छे, मिस त्यो त सोध्ने क्वेसनै होइन जस्तो लाग्छ मलाई, त्यो अटोमेटिकल्ली मिस हुन्छ नि सर, होइन र? के हो?
एउटा कुरा
याद आयो मलाई, गुरुले भने है, गुरुले के भन्दै थियो भन्दाखेरि हलिनसँग पनि जस राम्रै छ, हामी दुईजना अगाडि बढ्छौँ, बिहे त ह्यान्सी सुर्तीले पनि गर्दैन होला नि।
यो गुरु भनिदिनु न।
फेरि मैले जहिले पनि भन्छु है, बिहे गर्नु पर्दैन, यहाँ मैले बिहे गराउन खोले होइन सो है, तर उनीहरू दुईजना हामी अब्बल छौँ जस्तो कुरा गरेँ क्या। ह्यान्सीले चाहिँ जति जे भयो नि सो जित्नलाई जे पनि गर्छ, त्यसले आफ्नो घाँटीको सिक्री बेचेर भए पनि त्यसले सो जित्छ भनेर। अझ के भन्यो भन्दाखेरि मलाई तपाईँले बरु घुस खानुहुन्छ होला उनीहरूलाई अगाडि बढाउनलाई भन्ने कुरा गर्यो उसले होइन।
ओहो, मैले जीवनमा सर यो गुरु भन्नेबाट यस्ता शब्दहरू उत्पादन होला त्यसको मुखबाट भनेर सोचेको थिइनँ सर। त्यसलाई त्यसै मान्छेले कतिले गाली गरिरहन्छ, मैले हेरिरहेको छु, त्यसै गाली गरेर होइन, त्यसको व्यवहार त्यस्तै देखाउँछ। तपाईँलाई के भयो, यदि पैसाले नै हुने थियो भने त होइन, पैसाले सब थोक हुने हो। त्यहाँ कसैको पैसा केही लाग्छ, सोर्स फोर्स केही लाग्छ, जो मान्छेहरूले हेर्ने दर्शकले हामीलाई माया गर्ने फ्यानहरूले मन परायो भने हामीलाई सपोर्ट गर्छन्, हो, मन परायो भने सपोर्ट गर्दैनन्। अब पैसाले यस्तो जे पनि गर्छ सो जित्नको लागि भन्ने होइन, त्यस्तो त्यस्तो त्यो अब जसलाई पनि के लाग्छ भने सर अब आफै राम्रो बनाउँ भन्ने लाग्दो रहेछ सर। तर म चाहिँ त्यस्तो सोच्दिनँ सर होइन। उसले त्यो भन्यो होला, म गलत रूप लिन्न, दिमागले जति खटायो त्यति बोल्यो होइन। अब त्यस्तो त्यो अब हाम्रो कपाल यस्तो छ, एउटा चाहिँ एउटा माया गर्ने मान्छेले यार घरको फ्यामिलीसँग कुरा गराएर यो त्यो जातको कुरा ल्याएर एउटा समाज भान्ने काम जसले गरिरहेछ नि यहाँ होइन, माया गर्नेले कहिले पनि जात हेर्दैन सर, चाहे तल्लो जाति होस् चाहे माथिल्लो जाति होस्। म त मन पऱ्यो भने छ नि, मैले यो उयो ब्लाइन्ड आउनुभन्दा अगाडि पनि आमा बाबालाई भन्थेँ कि मन पऱ्यो भने म जस्तो सुकै केटी पनि उठाउँछु, गलत सोच्न पाएन है मम्मी ड्याडी, म जहिले भन्थेँ, किनकि लाइफ काट्ने मैले हो। र जातीय कुरा गर्नुहुन्छ भने म जातको कुरामा चाहिँ म तपाईँहरूले गलत सोच्छु है भनेर मैले मम्मी बाबालाई जहिले सम्झाएर हुन्थेँ। उसको त तपाईँले हेर्नुभएकै होला, तपाईँहरू सबैलाई थाहा रहेछ होइन। बाउ श्राद्ध गर्ने बाहुन रे, दाल गुरु हो रे, श्राद्ध गर्ने नि हो रे। बाउलाई चाहिँ दाइ भाइलाई सबैलाई तेरो छोरो त यस्तो ब्लाइन्ड गर, यस्तो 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 केटीसँग चाहिँ जात नमिल्ने केटीसँग चाहिँ गर्लफ्रेन्ड भन्दै हिँडेको छ भने गाली गरेर मलाई अस्ति सेयर गर्दै थियो बाटामा, हाम्रो त केही पनि हुँदैन र भन्दै थियो मलाई उसले। अनि मैले सिधै भनेँ, माया गर्ने तैँले साँचो माया गरेको छैन, जातपात परिवार सरिवार सबै कुरा तैँले चाहिँ मेन्टेन गर्नु मिलाउन सक्छ भने त्यस्तो हुँदैन। हाम्रो त त्यो मिल्दै मिल्दैन, हामी त श्राद्धै गर्ने बाहुन त छेत्री बाहुन परिस्, मेरो बाउ त दुना त परि श्राद्ध गर्दै हिँड्छ होइन। अहिले पनि मैले संस्कृत पढाए हो, म श्राद्ध गर्दै हिँड्छु, अनि म कसरी चाहिँ मेरो सम्बन्ध अगाडि बढ्छ, उसले मलाई खुद भनिरहेको छ
अन्त नि अब गुरुको त त्यही फेरि गुरुको कुरा काट्दै यसले फेरि गुरुले त्यस्तो भनेको छ भनेर भड्काइदिनु भयो नि त डिरेक्टर सरले। अनि भड्काइदिएपछि ह्यान्सीलाई रिस उठ्यो अनि गुरुको नि कुरा काटिदियो। तर बिचरा गुरुले भनेकै छैन कि यहाँ सोमा त अब भनेको पनि काटिदिनु भएको डिरेक्टर सरले भन्ने छुट्टै कुरा हो, तर गुरुले त ह्यान्सी सुर्तीको फेको भनेर भनेको छैन।
सर।
तर फेरि नभन्ने खालको मान्छे होइन गुरु, फेरि भन्ने खालको मान्छे हो नि त, त्यही भएर पत्यायो फेरि ह्यान्सीले। गुरु फेरि त्यस्तो भन्ने खालको मान्छे हो नि त।
होइन उनीहरूकोमा पनि अब पर्सनल होला
तर हामीलाई त्यति गलत सोच्ला जस्तो चाहिँ मलाई लागेको थिएन सर।
अनि गलत सोचे होइन, उनीहरूले पनि सत्य कुरा बोले हो।
ए सर के बोल्या त्यो भने पैसाको भोट किन्छ बनाएको छ, के बनाएको छ, तपाईँलाई चाहिँ घुस पाउँछ बनाएको छ, के बोल्या क्या सर? एउटा त्यही हो बोल्ने मान्छे।
अब कति कुरा मैले राख्न पनि मिल्दैन यहाँ, कति कुरा मैले डिलिट, अब हामीले नि धेरै कुरा बोलेको कति कुरा पर्सनल कुरा डिलिट गर्नु पर्ला होइन यो ब्रोडकास्ट गर्दाखेरि होइन। ठिक छ ल, एकचोटि दुईजना एकअर्काको मोबाइल समाउँ त, प्रब्लम छैन नि, मायाको छ भने त मोबाइलमा के ठुलो कुरा हो र है।
मोबाइल समाउनु मोबाइल समाओ त समाओ,
ल लक खोलेर दिउँ,
दुइटै छ मेरो, मेरो त
जुन चाहिँ च्याट गर्न युज गरिन्छ,
लक खोलेर दिने अनि को कोसँग च्याट गर्छ भनेर भन्ने।
जुन चाहिँ बोल्नलाई युज गरिन्छ त्यो चाहिँ लक खोलेर दिउँ।
मेरो लगे खोलिसकेको सर, हेर्नु
ल उता दिउँ, म सजिलो बनाइदिन्छु।
ल ल हेर, म त सबै
ल मेसेन्जर खोलौँ एकअर्काको।
खोलाउन खोलाउन के ठुलो कुरा, म्यासेन्जर खोल्नु, म्यानेजर खोल्नु
आप्ती जस्तो लाग्यो नि त गुरु रे एनसी खोल्यो।
खुल्दैछ क्या सर, एन्ड्रोइड स्लो चल्छ नि सर।
ल
न त्यसो नभन्छ मेरो फोन बाँच्छ।
ल एनसी भयो होइन, त्यो यता देखाउनु पर्दैन, हेरौँ ठिक छ सबै।
म म्यानेजरमै देखाएँ क्या तर होला र उसको त यहाँ केही छैन।
5जनाको नाम भनौँ त त्यहाँ, केटा मात्रै
केटा मात्रै यहाँ 5जना केटाको।
ए सर अब यो केही छैन, के भन्ने क्या सर मैले म्यासेज त अब यहाँ हुन्छ,
माथि माथि टपबाट नाम पढ्दै, यहाँ टपबाट नाम पढ्दै गर्छु नि।
यहाँ केटीको नि आउँछ केटाको नि आउँछ माथि। अब टपमा आयो लक्ष्मी गिरी,
अँ
थाहा थियो?
मेरो हजुरआमा,
थाहा थिएन, यो पनि नाम थाहा थिएन।
नाम थाहा पाएँ आज,
टपमा लक्ष्मी गिरी हजुरआमा
अर्को
एलिसा भन्ने आयो,
एलिसा ओके।
त्यो पनि थाहा थिएन, चिनेको छैन
अब हर्लिने भन्ने आयो
त्यो त, अब चिनिहाल्यो,
हरिन त आफ्नै कन्टेस्टेन्टसँग बोलिहाल्छ।
होइन, मनिष गिरी भन्ने आयो साथी
चिनियो
मेरो भिनाजु
गिरी भनेको त
उसको भेनाजु रे, प्रियङ्का छेत्री आयो। अब यहाँ कति अब
ठिक छ। अब यता खोलौँ ल,
लक भइसक्यो।
ह्यान्सीको केटी केटी, श्रुतिको केटी केटी आयो, अब ह्यान्सीको केटै केटा होला कि के हो?
यस्तै छ
भोलि गएर समस्या आउँदैन नि।
अहिले अब यहाँ
एकअर्कालाई स्पेस पनि दिनुपर्छ, तर यति पनि स्पेस नदिउँ कि दुईजना के गर्दैछन् कसो गर्दैछन् थाहा नै नहोस् क्या।
श्रुति त कोही केटासँग बोल्दिरहेनछ त।
उसको त च्याटै खोलेर हेर्दा पनि कामको कुरा बाहेक केही नै हुँदैन कि, मलाई त्यही भएर हेर्नै मन लाग्दैन।
के छ नाम के हो?
म्युट गर्यो, को केटीको नाम आयो म्युट गरिदिनु भयो त, केटीको नाम आयो,
अब भनेर छ
सिस्टर
ठिक छ, प्रब्लम छैन एकअर्कालाई, भइहाल्यो नि।
चाहिँ छैन।
दुईजना प्रब्लम छैन भने मात्रै हुन्छ होइन।
को केटीको नाम म्युट गर्यो?
यस्तो कुरा त अब
त्यो केटीसँग ह्यान्सीको केही न केही चलेको नत्र किन म्युट गर्यो?
यस्तो झिना बसिने कुरा जस्तो लाग्छ मलाई, अल्झिने कुनै कुरा नै होइन।
बाहिर गएर झगडा त हुँदैन नि।
हुँदैन।
अहिलेसम्म यति भन्नु कि उसको र मेरो चाहिँ यो यस्तो कुरामा काहीँ झगडा कहाँ केही भेट्नु भएको अरे ल मेरोमा थोकिदिने, यतिसम्म कन्फिडेन्ट लिएर हिँड्छु म।
खा थु गर्नु न डिरेक्टर सर, एकचोटि त खकारिदिनु न।
छँदै छैन त के गर्नु, केही हुँदैन, उसको र मेरो झगडा भन्ने कुरै हुँदैन।
ल ठिक छ, भेटघाट राम्रो भयो।
हजुर
अब एकैचोटि फाइनलमा भेटौँला। फाइनलमा आउँदाखेरि चाहिँ अलिकति जस के छ कसो छ भइहाल्यो भने फाइनल होइन, जस मिलाएर आउनु होला होइन।
ह्यान्डसम भएर आउनु,
अझै नराम्रो देख्न नपाऊँ, फाइनलसम्म त टिकोस् है, छुट्टिएको देख्न नपाऊँ होइन भनेको यस्तो हुन्छ।
किन नराम्रो देख्छ?
यहाँ मैले यति पनि देखेको छु कि फाइनल हुन्छ, त्यसको फाइनलकै दिन झगडा गरेर वाद विवाद गरेका पनि मैले धेरै कपालहरू देखाएको छु।
डिभोर्स ब्रेकअप, कोही आउँदै नआउने,
जस नराम्रो नहोस्, भोलि गएर केही भयो भने राम्रो साथी चाहिँ बन्न पाऊँ न, त्यतिसम्म होस् क्या है। सकभर बिहेमै परिणत होस्, भएन भने पनि राम्रो साथी चाहिँ होस्, एकअर्कालाई नराम्रो।
तपाईँको इच्छा नै पुरा हुन्छ न।
अब त केही ठुलो कुरो भएन, पार्टी प्यालेस रेडी छ, सबै कुरा रेडी छ, मण्डप पनि रेडी छ, सबै कुरा रेडी छ। अब बिहे गर्न मात्रै हतार हो।
अब छिटै भेट्छौँ होला फ्यामिलीलाई होइन, उहाँको पनि अब फ्यामिलीमा ठिकै होइन, मेरो पनि दिदीको आँखाको अपरेसन गरेको छ, त्यही भएर पनि सबैजना यताउति बिजी भएको भएर
यो कुरा पक्कै ह्यान्सीलाई थाहा थिएन आँखा अपरेसन गरेको कुरा।
थाहा छ, उसले अस्ति भनेको थियो, 2 दिन अगाडिदेखि नै भनेको थियो।
ए के छ ह्यान्सी पनि जान्छ?
जाँदैन,
हजुर
आँखाको अपरेसन भएर रहेछ दिदीको, यसो हेर्नु त जानु पऱ्यो।
अपरेसन गरिसकेको छैन,
गरिसक्यो।
गरिसक्यो।
गरिसकेको छैन भन्छ, गरिसक्यो भन्छ, अर्की बोल्दैनन् क्या यिनीहरू।
अब के भयो
हेर्नु न त्यहाँ त्यत्रो रोएर बसेकी छ, किन हो, कसको यादमा हो कि यही ह्यान्सीले रुवायो?
भने अब दिदीको आँखाको अपरेसन छ, अब फाइनल कहिले गर्ने हो, छिटै गरे चाहिँ हुन्थ्यो, अनि त्यसपछि दिदी विदेश जाने हो भनेर उसले मलाई भनेको थियो एकचोटि सुने हो 5-7 दिन अगाडि नै। अनि ऊ जान्छु घर जानुपर्छ भनेर चाहिँ भनिरहेको थियो, त्यही। अनि त्यसपछि दिदी विदेश जाने क्या भन्दै थियो।
अलिक धेरै ठिक छ, अब म धेरै कुरा गर्दिनँ, फाइनलमा भेटौँला। हस् नमस्ते, राम्रो जानु, सँगै जानु।
सिद्धो।
उसलाई त यसरी औँलो मारेर च्याप्दै लिएर जान्छु।
ल एनिवे गाइज, अब आजको लागि यति नै भयो। तपाईँहरूले देखिहाल्नुभयो मैले यसो चारवटा कपाल, हाम्रो चारवटा कपाल को को त? सुरुमा मुस्कान दिप्लव, रामुजी र स्वेच्छा, गुरु हर्लिन र ह्यान्सी श्रुति। यो चारवटामा अलिकति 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 धेरै डिजर्भिङ, अलिकति ज्यादा डिजर्भिङ पुरै 100% डिजर्भिङ चाहिँ होइन है। अब मुस्कान दिप्लव 2% डिजर्भिङ, रामजी र स्वेच्छा 15% डिजर्भिङ, अनि यो गुरु र हर्लिन त अब बे नै हुन सक्दैन, यिनीहरू पनि 2-3% डिजर्भिङ र अलिकति ज्यादा 25% जति डिजर्भिङ। 50% पनि भन्दिनँ कि म, 50% डिजर्भिङ विनर पनि भन्दिनँ, 25% जम्मा 25%ले विनर हुन लायक चाहिँ यसो बुझ्ने हो भने यही मान्छे र श्रुति हुन्। तर यिनीहरूको नि माया चाहिँ मलाई ट्रु चाहिँ लाग्दैन, हेर्नुहोस् आँखामै देखिरहेको छ फेक हो भनेर। किनभने अब कसरी रियल भन्ने त, एकअर्काको नम्बर थाहा छैन, बर्थडे गिफ्टमा केक पनि छैन, घरमा को को छन् पनि थाहा छैन, बिरामी हुँदा नि हेरेर गएको छैन, त्यही क्याफेमा भेटेर टिकटक बनाउन, क्याफेमा भेटेर टिकटक किन बनाउँछ? लाइक र भ्युजको लागि, किनकि ह्यान्सी र श्रुति भन्ने गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर थाहा छ दुनियाँलाई, यसो टिकटक बनाएर दुईजना हाँसेर he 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 गऱ्यो भने त धेरै लाइक आउँछ नि। त्यो धेरै लाइक आउँछ भनेर क्याफेमा भेट्नुलाई तपाईँहरू माया भन्नुहुन्छ भने चाहिँ I don't think त्यसलाई माया भनिन्छ। भनिन्छ होला सायद यो 21st सेन्चुरीको माया सायद यस्तै टिकटक बनाउन भेट्ने, एकछिन 15 मिनट कुचु कुचु गर्न भेट्नेलाई नै माया भनिन्छ। यदि यो मोडर्न मायाको के भन्छ व्याख्या, मोडर्न मायाको व्याख्या नै यो हो भने त मायै हो, तर रियल मायाको व्याख्या चाहिँ अरू नै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ अझै स्टिल पनि। तपाईँहरूलाई के कसो लाग्छ? अभियसली कमेन्ट बक्स खुल्ला छ, आफ्नो प्रतिक्रिया मजाले दिनुहोस्, म पढिरहेको हुन्छु हरेक प्रतिक्रियाहरू है। ल love you all, see you in my Next videos. Final पनि हेर्नुपर्छ, फाइनल चाँडै आउँदैछ अब।
Mr. Nepali Boy.